सुरु गरौँ। जन्तीहरू तयार? शुभ लगन गरौँ। ल, शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। के छ दाइ, जहिले ह्याङआउट र हाइपमा भेट्नु नै आज हामी पोडकास्टमा गफ गर्दैछौँ।
त्यही त, तपाईँहरूले निमन्त्रणा दिनुभयो, एकदम खुसी लागिरहेछ क्या।
अब आज ह्याङआउट हाइपमा भेट्दाखेरि जसरी गफ गरिन्थ्यो, अलिक फरक तरिकाले आज गफ गर्नु जस्तो लाग्दैछ।
ठिक छ, गफ गरौँ न, कति सक्छु म त्यति बोल्नेछु म।
मजाले सकिन्छ नि दाइ। अनि के के गर्दै हुनुहुन्छ दाइ आजकल?
आजकल त्यही हो, तपाईँले भने जस्तै ह्याङआउट हाइप भन्दा पनि हाइप अब अलिकति त्यसलाई चाहिँ अलिकति बिचमा राख्यो, अहिले ह्याङआउटमा फोकस छ। अनि अरू आफ्नो बिजनेसेस जे छ त्यसलाई अलिकति त्यसलाई नै अगाडि बढाउँदैछु अहिले।
अहिले के के बिजनेसलाई अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले यो क्लोथिङ मेरो बिजनेस जुन त्यो पहिलादेखि नै चलिआएको थियो, त्यो चलिरहेको थियो, त्यसलाई निरन्तरता दिइरहेको छु। The looks भन्ने है, त्यसलाई गर्दैछु। अहिले कुनै दुई तिनवटा ब्रान्डमा काम गरिरहेछु। अप्पर र लोवर्सहरूमा, तपाईँको जिन्स र तपाईँको टी सर्ट्सहरूमा काम गर्दैछु त्यसको। अनि अब अरू त्यही क्याफेटेरिया, के अरे हस्पिटालिटी बिजनेस, त्यसलाई निरन्तरता दिइरहेछु अहिले।
यो हस्पिटालिटी बिजनेसमा चाहिँ कसरी आउनुभयो दाइ?
यो हस्पिटालिटी बिजनेस पहिलादेखि नै मनपर्ने, हेरिरहेको अरूलाई, अरूहरूबाट हेरिरहन्थेँ अथवा गरिरहन्थेँ। लाइक एकदम अचानक त्यस्तो फर्चुनेट होइन कि तपाईँको एकदम अचानकै अब गरौँ है, यस्तो नयाँ कुरा गरौँ, केही नयाँ गरौँ। बिर्तामोडमा अलिकति फ्यामिलीहरूको गेट टुगेदर हुने ठाउँ छैन, अलिकति यङ्स्टर्सहरूलाई अलिकति डेट प्लेसहरू भने जस्तै पनि होइन, त्यो पनि छैन। अलिकति त्यसलाई नै अलिकति राम्रो निरन्तरता दिउँ, तर हाम्रो भिजुअलाइज अलिकति तपाईँको खुल्ला पाराले होइन, त्यस्तो त्यो एकदम गोप्य पाराले पनि होइन, डेटिङ भन्दाखेरि त्यो गोप्य पारा त्यो पनि होइन, अलिकति ओपन अप उयसमा स्पेसेसमा अलिकति राम्रोसँगले अनि विथ गुड फुड्स अनि गुड मेमोरिज लिएर जाओस् भनेर अब स्टार्टअप गरेको थियो। हस्पिटालिटी त्यहीबाट नै स्टार्ट गरेको हामीले।
कहिलेदेखि सुरु गर्नुभयो?
हस्पिटालिटीको सेक्टरमा कुरा गर्दाखेरि 2010देखि स्टार्टअप गरेँ है। अनि क्लोदिङ बिजनेस भनेको चाहिँ 2003देखि स्टार्ट गरेको मैले।
यो बिजनेसमा आउनुपर्छ भन्ने चाहिँ कसरी प्रेरणा मिल्यो या कसरी आउनुभयो?
एक्चुली सानैदेखि नै कुरा गरौँ, when I was like 13 years old, मेरो बुवा गुमाएँ मैले है। गुमाउँदाखेरि मेरो बाबा मम्मी चाहिँ पहिलादेखि नै तपाईँको क्लोदिङ बिजनेसमा एकदम आबद्ध होइन। 30 इयर्स भयो I think. त्यतिखेर म हुँदाखेरि लाइक 15, 10, 12 इयर्स भइसकेको थियो उहाँहरूको होइन। ड्याडी अचानक ड्याडीको डेथ भयो मेरो, एक्सिडेन्टबाट डेथ भयो। डेथ भइसकेपछि अब घरको जेठो मान्छे भइसकेपछि like I have to do, मेरो मम्मीहरूलाई हेल्प गर्नुपर्छ भन्ने मेरो आफै अब दिमागमा एउटा आयो होइन। अनि अब मेरो भाइ, एकजना भाइ एकजना बहिनी होइन, दुईजनै होस्टेल बस्थे, अनि म मम्मीसँग बस्थेँ होइन। अनि अब त्यो म आफ्टर my like SLC हुन्छ नि, अब त्यतिखेर अहिले त सी भन्छ, पहिला एसएलसी भन्थ्यो हाम्रो। एसएलसी, आफ्टर एसएलसी मैले अब होइन मैले आफूले गर्नुपर्छ, अब घरको अब मम्मी मात्रै हुनुहुन्छ एक्लै होइन, आफूले नै गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने आफ्नो एउटा मनमा ठानेर चाहिँ लाइक I started like के गर्ने त, अब के गर्ने कसो गर्ने भन्ने भएको थियो होइन। अब धेरै दुःख गरियो त्यतिखेर। अब मम्मी अब बिजनेस गर्ने, म अब घरमा के अरे घरमा अब त्यतिखेरको अब सिचुएसन्समा मम्मी यो बिजनेस गर्ने भइसकेपछि बिहानै जानुहुन्थ्यो, सप जानुहुन्थ्यो है। अनि म आफै अब लाइक हुन्छ नि, अब आफै घरमा खानासाना बनाउने, स्कुल जाने, मम्मीको लागि खाना प्रिपेयर गरिदिने, आफ्टर स्कुल आएर पनि खाना प्रिपेयर गरेर मम्मीलाई केही नास्ताहरू लगिदिने, यस्तो कुराहरू थियो कि। अनि अब होइन, अब यसरी मात्रै हुँदैन, अब मम्मीलाई अलिक हेल्प पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ लाइक म 16 वर्षको हुँदाखेरि I think है, त्यतिखेर लाइक होइन अब के चाहिँ गर्नु त भनेको त्यतिखेर हाम्रो सिडी क्यासेट्सहरू तपाईँलाई थाहा छ नि, सिडी क्यासेट्सहरू है। अहिले त अब तपाईँको पेन ड्राइभ आयो, दे आयो, के धेरै कुराहरू आइसक्यो होइन। त्यतिखेर चाहिँ हाम्रो सिडी क्यासेट थियो क्या, अब यो त्यतिखेर नयाँ ट्रेन्ड थियो क्या। अनि मलाई पनि के हुन्थ्यो भने अलिकति नयाँ ट्रेन्ड केही फलो गरौँ न भन्ने विचार चाहिँ आउँथ्यो क्या पहिलादेखि नै। अनि यस, होइन, I have tried to do कि लाइक गर्छु, अब यो सिडी पसल गर्छु है म, अब सिडी पसल गर्नु पऱ्यो।
तपाईँले सिडी पसल गर्नुभएको थियो?
अनि त्यहाँबाट लाइक हुन्छ नि, मलाई त मन पनि पर्छ, म्युजिक एकदमै मनपर्ने पहिलादेखि नै। अनि सिडी पसल गर्छु है म भनेर सोच आएको थियो। तर फेरि त्यो गर्दा गर्दै अनि अलिक एप्रिलको कामहरू पनि क्या, लाइक म पनि एकदम फन्ड अफ लाइक एप्रिल्सहरू क्या, तपाईँको लुगा कपडाहरूमा पनि एकदमै फन्ड थिएँ क्या म। अनि होइन लाइक let's do एप्रिल्स भन्ने। अनि एउटा साथी थियो मेरो, हामी सँगै कलेज पढेको एउटा साथी सन्तोष भन्ने, is my best friend, good friend है, गुड फ्रेन्ड अफ my, अहिले पनि मैसँग छ ऊ, आबद्ध भएर मैसँग काम गर्छ। तर अनि हामी दुईजनाले थाल्यौँ कि अनि के अरे गरौँ न त यहाँ, किनभने त्यतिखेर तर के थियो भने लाइक अब गर्दा हुन्छ कि हुँदैन, के हुन्छ, गाह्रो हुन्छ कि साह्रो हुन्छ कि के गरौँ भन्ने। अनि लाइक तपाईँ बताउनु लाइक we 60,000 rupees लिएर घरबाट है।
कति वर्षको हुनुहुन्थ्यो?
16 इयर्स भने, 16 भन्दैन, 18 इयर्स, सरी, 18 इयर्सको उमेर हुँदाखेरि लाइक होइन हामी अब थालौँ न त अब के अरे आफ्टर +2 कि +2 सिद्धिने बित्तिकै कुरा हो यो। अनि थालौँ न त भन्दाखेरि त्यतिखेर अब के गर्ने त भन्दाखेरि होइन, त्यतिखेर के ट्रेन्डिङ थियो भने क्लोदिङ बिजनेस जस्तै बिर्तामोडमा थिएन क्या, त्यो यङ्स्टर्सहरूको लागि थिएन क्या। अलिकति त्यस्तै आउँदाखेरि पनि प्रायः मान्छेहरू धुलाबारी, तपाईँको धरान यसरी जान्थ्यो कि, अनि त्यस्तो थिएन। अनि बिर्तामोडमै गरौँ न त भन्दाखेरि अनि त्यतिखेर हामीहरूले त्यतिखेर चेन्जहरू तपाईँलाई थाहा छ नि, लकेज चेन्ज यस्तो तपाईँको के भन्छ हातमा लाउने रिङ्सहरू, इयर रिङ्सहरू अनि क्लोदिङै पनि होइन, त्यस्तो कुराहरू हामीले एकदम धेरै तपाईँको त्यस्तोहरू ल्यायौँ। फर्स्टमा ल्यायौँ हामीले। तपाईँले हामीले 60,000 भनेको लाइक 1,20,000देखि स्टार्टअप गरेको क्या तपाईँको बिजनेस। अनि स्टार्टअप गऱ्यौँ, बिस्तारै गऱ्यौँ।
द लुक्सको कुरा हो।
द लुक्सको कुरा, सरी, द लुक्सको कुरा गर्दैछु मैले होइन। अनि स्टार्टअप गऱ्यौँ त्यसलाई, अनि गऱ्यौँ, मान्छेहरूले एकदम हुन्छ नि, मान्छेहरू खोज्दै आयो क्या, अरे लुक्समा यस्तो कुराहरू पाउँछ, अलिक यङ्स्टर्सहरूको लागि पाउँदो रहेछ भनेर आउनु थाल्यो। अनि क्लोदिङहरू स्टार्ट के अरे क्लोदिङहरू पनि राख्न थाल्यौँ हामीहरूले बिस्तारै, मान्छेले मन पराउनु थाल्यो कि बिस्तारै लाइक मान्छेहरू आउनु थाले। अलिकति गर्दै हामीले त्यसलाई त्यही 60,000लाई रोल अप गर्दै के रोल अप गर्दै मर साथी 1,20,000लाई रोल अप गर्दै रोल अप गर्दै अहिले तपाईँको एउटा ठाउँमा आइपुग्यौँ, एउटा उयो गऱ्यौँ। अनि लाइक त्यो बिजनेस लाइक हामीले 6-7 इयर्स त्यसको पनि बिचमा म विदेश पनि गएँ। मेरो एउटा अब लाइक त्यसको एउटा भिन्दै एउटा उयो छ, लाइक म 2007मा अब होइन रहेछ यो पनि गर्दाखेरि हुँदैन कि भन्ने मलाई पनि फिल भयो क्या। अहिले जस्तै अहिले यङ्स्टर्सहरूलाई हुन्छ नि फिल, अब ए यहाँ गएर जति गर्दा पनि हुँदैन, के गर्नु, यति नाथे दिनको 5-10 हजार बेचेर के गर्नु, म के हुन्छ भन्ने भयो नि। म 2007मा मेरो साथी जुन मसँग के अरे मसँग जुन पार्टनर गर्थ्यो ऊ सिङ्गापुर गएको थियो कि। अनि म उनीहरूलाई फोन रिसेन्टली गरिरहन्थेँ, गर्दाखेरि उनीहरूले के भन्छ नि मलाई, म सोध्थेँ क्या, म जहिले पनि के सोध्थेँ वा त्यहाँ सिङ्गापुर गएको छ यार, हामीभन्दा त 20-30 इयर्स बिफोरको हो नि त, बिफोर छ जस्तो लाग्थ्यो क्या आफूलाई फिल हुन्थ्यो। अनि म सोध्थेँ के छ यार भन्थेँ, ए यार अलिकति त्यस्तै राम्रो छैन यार, अलिकति गाह्रै छ यार भनेर भन्थ्यो। अनि म चाहिँ मनमा के लाग्छ भने अहिले के आउँछ सोध्छ नि, यसले गफ हानेको यार, म आउँछु भनेर यसलाई त्यस्तो भएको कि, यिनीहरूलाई जेलस भयो कि, यिनीहरूलाई यस्तो भयो कि भन्ने फिल हुन्थ्यो क्या।
यस्तो
अनि लाइक म धेरै ट्राई गरेँ कि मैले सिङ्गापुरको लागि, ट्राई गरेँ ट्राई गरेँ, कति गर्दा पनि भएन, अन्तिममा मेरो भयो क्या। त्यतिखेर लाइक 2007मा तपाईँको एउटा एस पास भन्थ्यो कि स्किल पास भन्नेमा 5जना चाहिँ लाइक नेपालबाट सेलेक्ट भएर म पनि थिएँ क्या त्यसमा एउटा। म त्यतिखेर म गएँ क्या, सिङ्गापुर गएँ। जुन दिन गएँ गएको दिन म तपाईँको मलाई एकदम लामो ट्रान्जिट परेको थियो क्या तपाईँको ब्याङ्ककमा क्या। अनि पुगेँ, उहाँ पुगेपछि मेरो साथीहरू लिन आयो क्या, मलाई लिन आएको थियो। मलाई त्यो मनमै क्या तपाईँको यहाँ अब काम गर्दै गरेको एटलिस्ट त्यतिखेर पनि एक दुईजना मान्छे स्टाफहरू थियो मसँग है, उनीहरूलाई जस आफू ओनर भएर काम गर्नु र तपाईँको त्यो हुन्छ नि त्यहाँ पुगिसकेपछि तपाईँको म त्यो हुन्छ नि मलाई त्यो एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै त्यो एउटा कस्तो त्यो मनमै कस्तो भएको थियो क्या तपाईँको, लाइक ला ला म किन आएँ, मैले गलत त गरिनँ, गलत त गरिनँ भन्ने भएको थियो क्या मलाई। अनि त्यहाँ गएँ अनि मलाई साथीहरूले त्यहाँ रुम्समा क्या, मलाई रुम्समा लगेको क्या उनीहरूले। अनि रुम्समा अलिकति मैले लामो भने है तपाईँहरूलाई त्यस्तो त हुँदैन नि।
मजा आइरहेछ।
अनि तपाईँको रुममा मलाई उनीहरूको मलाई म जहाँ बस्ने भनेर मलाई लगेको थियो, म त्यहाँ रुममा लगेँ एउटा लाइक तपाईँको कति 20 स्क्वायर फुट ल कति हुन्छ तपाईँको, ए समथिङ 400 300-400 स्क्वायर फुटको क्या तपाईँको एउटा रुममा लगभग लगभग 8देखि 10जना मान्छेहरू क्या तपाईँको डबल सेट बनाएर त्यहाँ बसेको छ क्या तपाईँको त्यहाँ मान्छेहरू। मलाई त यति त्यो कन्जस्टेड फिल, अब यहाँ खुल्ला बसेर बस्ने बानी है, कन्जस्टेड फिल भयो क्या मलाई। ला मिस्टेक गरेँ कि क्या हो, मिस्टेक गरेँ कि क्या हो, अब पैसा खर्च गरिसकेको छु है, गाह्रो सबैलाई त्यही त हो नि।
हो।
अब त्यतिखेरको तपाईँको उयसमा बेलामा लगभग 4 लाख रुपियाँ यति खर्च गरेर गइसकेको थिएँ म। ला अब त्यो गएको छ, मेरो पैसा आउँदैन, अब मैले त रिटर्न पनि पाउँदिनँ। म त्यतिखेर त्यो मलाई त्यही भनेर मलाई खै के भएको, म त्यहाँ पुग्ने बित्तिकै मलाई रिटर्न गर्दै म रिटर्न हुन्छु, म रिटर्नै जान्छु भन्ने मलाई फिल भइसकेको थियो क्या। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो, मेरो मित हुनुहुन्थ्यो, उहाँले मलाई यहाँ छोड्नु आउनुभयो क्या त्रिभुवन एयरपोर्टमा। मैले उहाँलाई फोन गरेँ, सर म मिता म त बस्नु सक्दिनँ होला, म त लाइक फर्किन्छु होला, म सक्दिनँ सर भनेर भनिसकेको कि मैले त मनै मरिसकेको थिएँ क्या मेरो के भयो। अनि त्यही पनि अब लाइक अब त्यहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि त्यो एउटा सिचुएसन हेर्दाखेरि नै आफूलाई एकदम कस्तो उकुस मुकुस भएको फिलिङ भयो क्या।
अनि अब बसेँ, त्यतिकै नै बसेँ। अब लाइक अब काममा जानुपर्ने भयो। अब लाइक अब हुन्छ नि, म त एकदम अब त्यतिखेर अब लाइक अब म काम पनि केमा काम भन्नु भन्दाखेरि तपाईँको त्यो एउटा रेस्टुरेन्टमा थियो, एउटा तपाईँको रेस्टुरेन्टमा काम भनेर भनौँ। म चाहिँ अब एज अ वेटर अब होला भनेर अब म चाहिँ मन एकदम उयो भएर म गएँ। एकदम सुट सुट लाएर एकदमै गएको थिएँ म होइन। अनि ठ्याक्कै गएको त्यहाँभित्र तपाईँको म काम एउटा चाहिँ तपाईँको मलको बिचमा रहेछ क्या एउटा। अनि लाइक गएँ, अनि गएपछि अनि के हो, म त्यहाँ एउटा मलेसियन सायद I think Malaysian चाहिँ त्यहाँ म्यानेजर हुनुहुन्थ्यो होला क्या मलाई। अनि मलाई अनि सोध्नुभयो के अरे के अरे भने, अनि लाइक तेरो यही काम हो, you have to do this, अब यसो यसो भन्नु भने के चाहिँ काम भन्दाखेरि चाहिँ लाइक you have to के अरे तपाईँको यो पल्प गर्नुपर्ने, तपाईँको ओरेन्जेसहरू चाहिँ पल्प गर्नुपर्ने भनेर भन्यो क्या मलाई। अनि म त अब यो सोचेर आएको थिएँ, अनि यो किन लाएर आएको थिएँ चाहिँ तैँले किन त्यो तैँले चाहिँ यो किन यो के अरे लुगाहरू लाएर यत्रो सुटै जस्तो लाएर आएर किन यहाँ त यो काम हो तेरो भनेर भन्यो क्या मलाई। लाइक त्यतिखेरै म आफू फेल भइसकेको थिएँ क्या, अब लाइक हुन्छ नि ल अब यस्तो ठिकै छ त्यो पनि गर्नु पऱ्यो भनेर अब लाइक गरेँ। मसँग काम गरेको गरेको एउटा को वर्कर थियो, त्यो को वर्कर मसँग कुरा गर्दै थियो क्या तपाईँको बोल, त्यो पनि म काम पनि गर्नु स्टार्ट गरेँ त्यही दिनकै कुरा हो क्या। अरे ठ्याक्क तपाईँको एउटा ब्रेक भएको थियो कि मलाई एकदम मनमै कस्तो नराम्रो लागेको, म के गर्नु आएको, at least I was okay there in Birtamod, म ठिकै थिएँ, नेपालमै ठिक थिएँ नि त म। मेरो एक दुईजना स्टाफ थियो, म काम गरिरहेको थिएँ, सानो बजीबाट थालिरहेको थिएँ, राम्रै थियो, म किन आएँ यहाँ के अरे यत्रो बाहिर भन्ने मलाई आफूलाई फिल हुँदै थियो क्या। म त एकदम त्यो मलाई अनि के गर भने यो ट्र्यास छ, यो ट्र्यासलाई चाहिँ ट्र्यास त्यो बिनमा लगेर हाल्नु, त्यो बाहिर चाहिँ के हुन्छ भने तपाईँको ठुल्ठुलो अब तपाईँको बिन भनेको चाहिँ उनीहरूको त ठुलो एउटा ठाउँ नै हुन्छ तपाईँको, त्यहाँ लगेर फ्याल्नु पर्ने नि त। म लाँदैछु, ट्र्यास लाँदैछु है, आँखाभरि आँसु अँ यस लिएर जाँदैछु, ट्र्यासलाई लिएर जाँदैछु, पुरा आँखाभरि आँसु छ, यस्तो छ।
डिफ्रेन्ट डिफ्रेन्ट कलरमा हुन्छ होला।
अनि एकै त्यो बिनमा लगेर त्यो फ्याल्दाखेरि त्यो जुन मेरो एउटा त्यो पीडा थियो नि लाइक हुन्छ नि, मैले मम्मीलाई फोन गरेँ क्या यहाँ डाइरेक्ट, मम्मी म यहाँ बस्नु सक्दिनँ मम्मी, म लाइक म एकदम मलाई गाह्रो भयो, लाइक मेरो ठाउँ होइन रहेछ भने मलाई I realise that के लाइक म त्यसरी चाहिँ बस्ने होइन, त्यसरी गर्ने होइन रहेछ भन्ने मलाई फिल भयो कि।
मम्मीले चाहिँ के भन्नुभयो?
अनि मम्मीले लाइक मेरो मम्मी अब त्यस्तो हुनु थियो क्या, लाइक त्यस्तो छैन भने छोरा आइज। अहिले के हुन्छ भने अहिलेको जेनेरेसनमा के हुन्छ भने आमा बुवाले पनि अलिकति धेरै प्रेसर पनि दिनुहुन्छ नि त, पैसा के अरे यत्रो पैसा खर्च भएको छ, फर्की ए नफर्की बस, काम गर्नै पर्छ। मान्छेहरूलाई कति त्यो पीडा भएको हुन्छ होइन। अब कसैले त यहीँ बसेर पनि गर्नु चाहन्छ नि त, लाइक तपाईँले गर्नुभएको रहेछ है, तपाईँले त्यो राम्रै गर्नुभएको रहेछ नि, तपाईँलाई मैले जसरी देख्छु लाइक अर्जुनजीले गरेको कुराहरू मलाई थाहा छ नि त, you're doing very well होइन, अनि हामीले गर्नु सक्छौँ नि त। अनि मलाई त फिल भयो क्या, म आफू हो, मैले अब गएँ, मैले गरेँ, तर त्यो एउटा पीडा क्या, रुँदै मम्मीलाई फोन गरेँ like mummy I can't, म सक्दिनँ है मम्मी, म सक्दिनँ। फर्की भए बाबु, त्यसो भए सक्दिनँ भने फर्की। अनि पैसाहरू यस्तो यस्तो भयो मम्मी, छोडिदे बाबु, त्यो भएन भने भएन, फर्की गर्दै गर्छ र तेरो भाइले यहाँ सम्हालिरहेछ दोकान, त्यही दोकान फेरि स्टार्टअप गर न भन्नुभयो। अलिकति ऊर्जा आयो कि, ऊर्जा आएपछि लाइक I did अब के मैले अब त्यतिखेर फर्केर आउँदाखेरि अब you can believe के, मसँग त जो काम गरेको एकजना मान्छे थियो त्यसलाई निकाल्दैछ क्या कामबाट के।
किन?
किन भन्दाखेरि चाहिँ लाइक मसँग काम गर, काम गर्दाखेरि बोलो अरे क्या, बोलो भन्दाखेरि निकाल्दै क्या उसलाई। अनि लाइक मेरो त फ्युचर सिक्योर्डै छैन नि त, मलाई त झन् त्यो क्या लाइक हुन्छ नि। अनि यस्तो भयो, अनि मैले उसलाई, आफ्टर वर्क मैले उसलाई भनेँ कि लाइक किन निकाल, म्यानेजरलाई कुरा गरेँ क्या, अनि किन निकाल्नु भयो त भनेको नि, तेरो कन्ट्रीको पर क्यापिटा इन्कम कति छ तँलाई थाहा छ, वाट्स your income भनेर भने क्या। त्यतिखेरको कुरा भयो क्या। अनि मलाई अरे न मलाई थाहा थिएन, मलाई थाहा छैन के हो कति हो भने, मलाई थाहा छैन भने किन कुरा गरेर मलाई त पनि थाहा छैन कि। 545 रुपियाँ हो तिमीहरूको, बुझ्यौ, तिमीहरूलाई मैले यहाँ हामीहरूले 1,20,000 रुपियाँ दिएर ल्याएको छौँ भनेपछि कति गुणा तिमीहरूले काम गर्नुपर्छ, काममा कुरा गर्नुपर्छ, पर्छ पर्दैन, के गर्नुपर्छ त्यो जान्नुपर्छ, स्ट्रिक्टनेस यस्तै हो यस्तै हो भनेर भन्ने हो क्या मलाई। I was like totally क्या, म त अब हुन्छ नि, अब हाम्रो भनेको अब लाइक हामी के हो भनेर हामीलाई देखाइदियो क्या उनीहरूले चाहिँ क्या। अनि नो नो अब यो चाहिँ हुँदैन, अब हुँदैन, लाइक म गर्नु सक्दिनँ, म हुँदैन भनेर मलाई एकदम त्यो मनबाटै फिल भयो क्या। अब I know पैसा पनि आउँदैन त के पनि हुँदैन, त्यही पनि अब I will go up भनेर।
त्यो तिनीहरू त्यस्तो भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो देशभक्तिवाला फिल चाहिँ आउँछ कि आउँदैन?
रिस त उठ्छ नि अभियसली पनि, अब रिसाउनु त कुरा आउँदैन पनि। उनीहरूले फेरि तपाईँको सही पनि कुरा गरेको के, अब what's up per capita income भनेपछि लाइक एउटा पर क्यापिटा इन्कम भन्दा तँलाई यति दिनु धेरै दिँदैछु भने तैँले कति काम गर्नु। अब as being a business person म त्यो कुरालाई सही पनि मान्छु कतिवटा कुरामा, तर त्यो भन्ने कुरा र त्यो भन्ने जग्गा कसरी भनौँ र कसरी के गर भन्दाखेरि चाहिँ रिस त उठ्छ अभियसली, जसलाई पनि तेरो यो हो है, तेरो यो औकात हो, तेरो यो हो भनेर भन्ने जस्तो त हो नि त त्यो कुरा भनेको त। र फिल चाहिँ हुन्छ तपाईँको मनमा, तर अब लाइक अहिले आएर सोच्दाखेरि चाहिँ यस she was right भन्ने चाहिँ हुन्छ क्या, she was right, त्यसले भनेको कुरा ठिकै हो नि त।
नराम्रो कुरा त त्यसले भन्नु नराम्रो पाराले भनौँ, तर she was right, किनकि हामीले आफ्नो उयो पनि त हेर्नु पऱ्यो नि त। हामीले त्यो पर क्यापिटा इन्कमलाई कसरी बढाउनु पर्यो।
कति समय चाहिँ त्यहाँ बसेर फर्किनु हो?
म एक महिना जति बसेँ, म त्यो काम त्यही दिनदेखि छोडिदिएँ होइन, त्यही दिनै छोडिदिएँ। एक महिनाभरि मैले घुमेँ। सेकेन्डली मैले के गरेँ, म जहिल्यै पनि सोध्थेँ कि आफूलाई खुसी बनाउनुको लागि क्या, if you're happy or not in Singapore, तिमी ठिक छ कि छैन, ठिक छ कि छैन, तपाईँहरू ठिक हुनुहुन्छ कि हुन्न, तपाईँ के गरेर, सबैजना के हुन्छ नि, सबैजनाको एउटै क्वेसन एन्सर हुन्छ क्या। म हेरौँ न, अब पैसा यत्रो खर्च गरेर आएको, म रिटर्न हुनै गाह्रो छ मलाई, रिटर्न घरबाट नआइज भनेर भन्छ भने thanks to my मम के, मेरो मम्मी त्यस्तो हुनुहुन्न थियो क्या होइन।
त्यही राम्रो।
मलाई लाइक अब हुन्छ, अब त्यसो उयो नगर्नु, के अरे फर्किनु भनौँ एज अ के अरे मलाई अब वाइफले पनि, वाइफ मलाई म म्यारिड भइसकेको थिएँ, उसले पनि मलाई नबस्नु नबस्नु, रिटर्न नै हुनु, यहीँ बस्नु, यहीँ गरेर गर्नुपर्छ भन्ने उसले पनि सल्लाह दियो मलाई होइन। अनि लाइक सबै कुरा जेन्युनली भएकोले गर्दाखेरि म लक्की थिएँ र म फर्किएँ। अनि what I did is like मेरो लागि चाहिँ हिस्ट्री हो होइन। तर लाइक कतिजना विदेशमा बस्नुहुन्छ नि, त्यहाँ बिचराहरू, उहाँहरूलाई चाहिँ के हुन्छ भने धेरै पैसाहरू के अरे खर्च भइसकेको हुन्छ होला, सबैजनाको आफ्नो आफ्नो अवस्था पनि हुन्छ। त्यो मैले त्यसलाई सबैलाई त उयो पनि भन्नु खोजेको थिइनँ, तर like if you want to के अरे इन्भेस्ट here, अनि यहाँ के अरे आफ्नो नेपालमा इन्भेस्ट गरेर आफूले गर्नु सक्नुहुन्छ र गर्नुहुन्छ भने लाइक हामीले गर्न सकिरहेछौँ, अभियसली जसले पनि गर्न सक्छ क्या, राम्रो हुन्छ जस्तो लाग्छ। म चाहिँ लाइक यहीँ बसेर गर्नु, यहीँ बसेर नै हुनु भन्ने खालको मान्छे हो कि म चाहिँ।
उहाँबाट फर्किसके पछाडि चाहिँ केबाट स्टार्टअप गर्नुभयो?
मेरो स्टार्टअप गर्नुपर्ने मैले थिएन क्या, मेरो अलरेडी स्टार्टअपै थियो मेरो, तपाईँको लुक्स भन्ने थियो मेरो होइन, जुन चाहिँ एउटा लाइक अब अहिलेको अवस्थामा त लाइक 19-20 इयर्स भयो I think मेरो विचारमा होइन, 18-19 इयर्स भयो होला सायद। अनि मलाई त्यति साह्रो त्यो गर्नु मलाई कष्ट चाहिँ थिएन, किनकि मैले त्यहाँ मैले एउटा मैले जमाउने ठाउँ त मैले मसँग थियो, मैले बेचेर गएको भए केही गरेको भए मलाई गाह्रो हुन्थ्यो होला। तर म स्टार्टअपमै थिएँ, मेरो भाइले सम्हालिरहेको थियो, अनि म आएँ, मैले फेरि त्यसलाई नै सम्हाल्न थालेँ। मैले त्यतिखेर म दुईजना भएर गरेको थिएँ, म फेरि सिङ्गल भएर मैले गरेँ त्यो के अरे लुक्सलाई फेरि स्टार्टअप गरेँ। अनि 2010 लाइक एकैचोटि मैले मेरो ज्वाइँ, मेरो जो ज्वाइँ हुनुहुन्छ सोहन श्रेष्ठ, उहाँसँग त्यही कुरा गर्ने क्रममा लाइक हामीले एकैचोटि लाइक होइन अब यो क्लोथिङ बिजनेस भइहाल्यो, अब यसो हस्पिटालिटीतिर पनि जाउँ न, अलिकति नयाँ कुरा पनि लिउँ न, अलिकति नयाँ कुरा गरौँ न भनेर लाइक 2010मा हामीहरूले स्टार्टअप यो ह्याङआउट भनेर गऱ्यौँ। अनि 2017मा उहाँ र मै भएर फेरि लाइक हामीले यो हाइप हस्पिटालिटी, यो चाहिँ जुन चाहिँ तपाईँको इभिनिङमा पनि के तपाईँको हामी यो चाहिँ लाउन्ज हो, यो तपाईँको एक्चुली मैले चाहिँ लाउन्ज भनेर स्टार्टअप गरेको थिएँ, पब भनेर स्टार्टअप गरेको थिएँ, तर अहिले त क्लबिङ जस्तै भयो त्यो पनि होइन। त्यो के अरे नाइटको लागि, नाइट लाइफको लागि हामीले त्यो पनि स्टार्ट गरेँ, त्यो पनि एउटा फर्स्ट इन बिर्तामोडै हो क्या त्यो चाहिँ तपाईँको एउटा त्यो पनि स्टार्टअप गऱ्यौँ त्यो हामीले।
ह्याङआउट पनि फुड कल्चरको लागि फर्स्ट बिर्तामोडमा थियो।
फुड कल्चरको लागि तपाईँको अन्त अब तपाईँको होटल्सहरू रेस्टुरेन्ट्सहरू त भइ नै रहेको थियो, तर एउटा 2010मा स्टार्टअप गर्दाखेरि चाहिँ एउटा वान अफ the काइन्डै थियो, किनभने एउटा स्पोर्ट, एउटा तपाईँको जुन फ्यामिलीको लागि, एउटा त्यो जुन यङ्स्टर्सहरूको लागि चाहिँ तपाईँको त्यो I think it was newly क्या, तपाईँको नयाँ कुरा नै थियो क्या तपाईँको त्यो। त्यो चाहिँ कुनै पनि अरूले पनि गरेर अनि हामीले पनि गरेको भन्ने बिजनेस चाहिँ थिएन यो झापाको लागि चाहिँ। झापाको एरियामा चाहिँ हामीले it was the first times. अहिले पनि तपाईँको जसले पनि भन्दाखेरि पनि it was the first टाइमै भन्नु भन्छ क्या तपाईँको।
यो हस्पिटालिटी बिजनेसमा चाहिँ यस्तो नयाँ नयाँ कन्सेप्ट चाहिँ कसरी आयो? तपाईँले अरूतिरबाट देखेर गर्नुभयो कि आफै यस्तो खालको बनाउँछु भनेर डिजाइन गर्नुभयो कि?
यसो छ तपाईँको डिजाइनिङ हजुर हजुर हजुर
स्टार्टिङ गर्नु त एकदम गाह्रो चिज हो नि त। त्यो इनोभेसन इन्भेन्सन नैमा जाँदाखेरि त तपाईँको त्यो हुँदै नभएको कल्चरलाई अब नाइटमा चाहिँ त्यतिखेर पक्कै पनि क्लबहरू थिएन, अनि मान्छे ग्यादर गर्न ल्याउन, बिजनेसलाई रन गराउन।
हो। एक्चुली एक्चुली के भयो भने तपाईँको त्यो म अब सिङ्गापुर पनि गएर आएँ है, त्यहाँ पनि देखेँ, त्यहाँ कल्चर्सहरू देखेँ, कसरी मान्छेहरूले लाइक अन्त हस्पिटालिटी बिजनेस कसरी रन गर्छ, कसरी के गर्छ। म पनि त्यहीमै नै गएर आएको आउनु चाहिँ होइन, तर लाइक कसरी गर्दो रहेछ, कसरी हुँदो रहेछ। म एक्चुली काठमाडौँ पनि धेरै गइराख्ने, काठमाडौँ त जे भए पनि अब हामी त्यहाँभन्दा अब अलिकति उनीहरूको अलिकति अगाडिदेखि नै भइरहेको आएको कुराहरू हो नि त। म गइरहन्थेँ एकछिन मेरो क्लोथिङ बिजनेसको लागि पनि म काठमाडौँ चाहिँ म्याक्सिमम् भिजिट गरिरहन्थेँ म प्रायः प्रायः। अनि अब तपाईँको सिलगढी पनि तपाईँको छेउमै, त्यहाँ जाँदाखेरि अब देख्थेँ त्यो कुराहरू। अब सबै इन होल नेपालभरि नै न्युली भन्ने कुरा त होइन, तर तपाईँको एउटा झापाभरिको लागि र बिर्तामोडभरिको लागि चाहिँ नयाँ नै कुरा गरेको भन्ने आफूलाई फिल चाहिँ हुन्छ मलाई तपाईँलाई त्यो होइन। अनि त्यो इनोभेटिभ आइडिया भनेको चाहिँ तपाईँको अब कस्तो भने म अब मेरो जस्तै अहिले इमेजिन इन्टेरियर भन्ने मेरो आफ्नै आफ्नै तपाईँको इन्टेरियर एउटा उयो छ तपाईँको, म आफै इन्टेरियर गर्छु, म गर्छु पनि। मैले धेरै लाइक 17-18 ठाउँमा इन्टेरियर्स डिजाइनिङ्सहरू मैले गरिसकेको छु होइन, वर्क्सहरू त्यसको सबै गरिसकेको छु मैले। अनि त्यतिखेर नै आफूलाई त्यो आइडिया भने चाहिँ आउँदो रहेछ क्या तपाईँको। मलाई त्यो सानोदेखि नै एउटा त्यो मन लाग्ने, तपाईँको इन्टेरियर सम्बन्धी एकदमै धेरै जिज्ञासा हुने, आफूलाई पनि मनले सोध्थेँ, हेर्थेँ, धेरै कुराहरू हेर्थेँ। हामीसँग त्यतिखेर अब अहिले जस्तै सोसियल मिडियाहरू पनि, सोसियल कुराहरू पनि थिएन पनि, मोबाइल्सहरू पनि त्यति धेरै युज भइरहेको थियो, धेरै कुराहरू देखिँदैन थियो पहिला जस्तो होइन, अहिले जस्तो, सरी पहिला जस्तो होइन, अहिले जस्तो हामी त्यति साह्रो देखिँदैन पनि थियो। अनि तर पनि एउटा दिमाग हुन्छ नि मान्छेले, म जस्तै अघिसँग तपाईँसँग कुरा गर्दै थिएँ त्यही कुराहरू लाइक हामीले अलिकति इनोभेटिभ आफ्नो दिमागलाई आफूले नै बनाउनुपर्छ कि जतिसुकै एज भइसकेपछि पनि हामीले हेर्ने भनेको चाहिँ तपाईँको आफ्नो टिनेजर्सहरूमा, आफ्नो अहिलेको एजको यङ्स्टर्सहरूसँग उयो भएर मेरो चाहिँ पहिलादेखि नै त्यस्तो थियो क्या। मेरो ठुलो मान्छेहरूले चाहिँ अब म अलिकति ठुलोको सङ्गत भन्नुहुन्छ, म चाहिँ आफ्नोभन्दा अलिकति सानोको सङ्गत गर्थेँ क्या बेसी। मेरो चाहिँ अहिले पनि त्यही हुन्छ कि अहिले पनि म आफूभन्दा अलिकति सानोकै सङ्गत गर्छु, किनभने
आफूभन्दा सानोको सङ्गत गर्दाखेरि चाहिँ जसले यङ भइराखिन्छ।
नो नो, त्यो यङ पनि हो एउटा, यङ पनि, यङनेस पनि एउटा आउँछ। अनि सेकेन्डली के हुन्छ भने यङ्स्टर्सहरूमा नयाँ दिमाग, नयाँ इनोभेटिभ आइडियाजहरू बेसी हुन्छ क्या, उनीहरूलाई बेसी थाहा हुन्छ क्या त्यो कुराहरू। अनि उनीहरूसँग त्यो कुराहरू लिनु अनि उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि जुन कुराहरू उनीहरूसँग पाइन्छ नि, त्यो कुराहरूको एउटा भिन्नै मजा छ क्या तपाईँको, एउटा धेरै रमाइलो। मान्छेले मलाई के भन्छ भने, अरे तपाईँ ए ठुलो मान्छेहरूसँग किन सङ्गत गर्नु, के गर्नु न के यो तपाईँ खालि सानो सानोहरूसँग हिँड्नुहोस्। तर लाइक म आफू आफूलाई लाइक मनबाट भन्छु क्या, लाइक जति ठुलो मान्छेसँग हिँड्नुमा त्यो एउटा छ र होइन आफूलाई अनसिक्योर्ड बनाउनुमा छ, त्योभन्दा तपाईँको आफूभन्दा सानो मान्छेहरूसँग हिँडेर चाहिँ आफू सिक्योर्ड भएर हिँडेर चाहिँ उनीहरूले पनि आफ्नो दाइ भनेर एउटा प्रेज गरेर अनि प्लस उनीहरूको कतिवटा कुराहरू लाइक हुन्छ नि इनोभेटिभ आइडियाजहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ डिस्कभरीहरू सुन्नु, त्यो एउटा तपाईँको आफूमा पनि यङ बनाउने, आफूलाई पनि एउटा चामनेस ल्याउने अनि आफूलाई पनि तपाईँको नयाँ नयाँ इनोभेटिभ आइडियाजहरू ल्याउनुको लागि चाहिँ धेरै हाइली मद्दत गर्छ जस्तो लाग्छ क्या मलाई तपाईँको।
यो हस्पिटालिटी बिजनेसलाई चाहिँ अघि पनि हाम्रो गफ आएको थियो होइन, 14 वर्षसम्म चाहिँ 14 वर्षको एनिभर्सरी सेलिब्रेसन गऱ्यौँ भनेर।
हजुर, भर्खरै हेरेको थियो।
यो जस्तै 14 वर्षसम्म चाहिँ टाइम स्पेन्ड गर्दै गर्दाखेरि अप्ठ्यारोहरू चाहिँ कतिको भयो?
धेरै अप्ठ्यारो भयो तपाईँको। अप्ठ्यारो त किन हुनु, अप्ठ्यारो त जे पनि बिजनेस गर्दाखेरि नेपालमा गरिसकेपछि धेरै अप्ठ्यारो कुराहरू आउँछ, किनकि मान्छेहरूले तपाईँको त्यत्तिकै पनि नयाँ कुरा गर्यो, ए यसले गर्यो, यो फस्यो, यो डुब्यो। अब हामीले ह्याङआउट थाल्यौँ, ए नामै ह्याङआउट ह्याङै रहेछ ठाउँ भनेर भन्थे पनि, कतिजनाले भन्थे पनि क्या त्यो पहिला कुराहरू। तर लाइक तपाईँको एउटा फोकस्ड भएर एउटा तपाईँको एउटा लाइफमा अलिकति एउटा मोरालिटी चाहिँ कस्तो हुन्छ नि, एउटा फोकस्ड भएर तपाईँ हिँड्नुभयो, म होइन गर्छु, गरेर देखाउँछु, अलिकति गर्छु नै, कसैलाई नबिगारिकन, कसैलाई पनि नराम्रो नगरिकन एउटा फोकस भएर हिँड्छु भनेर एउटा भएर लागिसकेपछि I think जुनै पनि यङ्स्टर्सहरूलाई सिक्ने पर्ने कुराहरू जे कुरा पनि फोकस भएर एउटा कुरालाई चाहिँ आफू चाहिँ एकदम डिटरमाइन्ड र तपाईँको फोकस्ड भएर हिँड्नु। अनि केही कुरालाई पनि गर्दाखेरि चाहिँ तपाईँको एक दिनमा नै मलाई त्यसको रिटर्न ब्याक आउँछ, मलाई 5 दिनमा रिटर्न ब्याक आउनुपर्छ भनेर सोच्यो भने चाहिँ त्यो हुँदैन। अलिकति होइन म फोकस भएर म गर्छु, राम्रो बनाउँछु, मेरो भएन भने आज कस्टमर आएन, म त्यही पनि म कस्टमर्स ल्याउनुको लागि म यो गर्छु, यो तरिकाहरू अपनाउँछु, यो गर्छु भनेर भने अरूलाई नबिगारिकन। कम्पिटेटिभ हुन्छ मार्केट भन्ने, कम्पिटेटिभ हो होइन, तर यो फलानु नराम्रो, यो नराम्रो, यो खत्तम, म राम्रो भएर हिँड्नु हुँदैन कहिले पनि। They are also very good and I am in good in my terms भनेर आफूले मनमा लियो भने I think जुनै पनि business it will be wow, हुन्छ हुन्छ, राम्रो हुन्छ। हामीले गरेको के नै हो र, हुन त केही पनि छैन, तर पनि एउटा फोकस भएर तपाईँको धेरै तपाईँले भन्नुभयो कि तपाईँले एकदम के भयो होला, तपाईँलाई गाह्रो भएको भने कोभिडमा हेर्नुहोस् तपाईँको 10 महिना जति कति गाह्रो भयो होला। क्लोदिङ बिजनेस त्यही छैन तपाईँको, मेरो हस्पिटालिटी बिजनेस त्यही छैन, हस्पिटालिटीको चेन छ तपाईँको, जस्तै ह्याङआउटमा दमकमा पनि छ हाम्रो, मेरो भाइले गर्दैछ होइन, अब त्यो पनि छैन। यहाँ हस्पिटालिटी मेरो तपाईँ जस्तो हाइप हस्पिटालिटीमा पर त्यो पनि छैन। सबै कुरा बन्द हुँदाखेरि 10 महिनासम्म त्यही मान्छेहरूलाई फेरि राख्नु, त्यही मान्छेहरूसँग फेरि आबद्ध भएर भनेको स्टाफहरू त्यही आबद्ध भएर गर्नु, अनि तपाईँको 10 महिनासम्म त्यहाँ जुन त्यतिखेरको एउटा उयो थियो तपाईँको, हामीले न केही तिर्नु के अरे तिर्नु पर्ने भयो तपाईँको त्यो सबै तपाईँको त्यहाँ जति पनि भाडाहरू, जति पनि वेजेसहरू हामीले तिर्नुपर्ने भयो, कति चाहिँ गाह्रो भयो होला भनेर सोच्नु, धेरै गाह्रो थियो। त्यही पनि we tried, we did better, अहिले बेटरै छौँ क्या, I feel we are better क्या।
त्यो भएर 14th anniversary
यस मनाउँदाखेरि एकदमै धेरै खुसी पनि भएको थियो, एउटा ऊर्जा आएको थियो तपाईँको होइन।
के अरे उता 9-10 वर्ष जति भयो हाम्रो यता दमकमा। अब तपाईँको मेरो लुक्स लाइक 18-19 इयर्स भयो। एउटा लाइक हुन्छ नि, यत्रो कन्सिस्टेन्ट लामो लङसम्म गर्दाखेरि भनेको चाहिँ अरूले भनोस् नभनोस्, तर आफ्नो मनमा चाहिँ like I feel like very proud कि लाइक मैले गरेँ, जतिसुकै बाधा अडचन आयो, मान्छेहरूले नराम्रो भन्नु के गरौँ, त्यही पनि I did it भनेर आफूलाई खुसी हुने माध्यम चाहिँ मसँग आफूले बनाएको छु क्या मलाई। अरूले भनोस् नभनोस् होइन, त्यो चाहिँ आफूलाई खुसी खुसी लाग्छ क्या मलाई त्यो कुरामा।
त्यो आफू राम्रो त जगत राम्रो भने जस्तै गुड स्पिडका साथ, फोकसका साथ गऱ्यो भने अभियसली हुन्छ।
अभियसली हुन्छ, अभियसली जसले पनि गर्न सक्छ क्या, जसले गर्न सक्छ। म अहिलेको जस्तो यङ्स्टर्सहरू भन्छु नि, सबैसँग पोटेन्सियल छ नि, सबैजनासँग राम्रो छ, सबैजना हातमा मोबाइल हुन्छ, सबैजनासँग धेरै कुरा हुन्छ, सोच्ने कुराहरू धेरै कुरा।
अहिले त प्रायः सबैजना चाहिँ ठ्याक्कै देश छोड्ने, विदेश हिँड्ने।
त्यस्तो त्यो औरा चाहिँ नराम्रो छ हाम्रो अहिले। अब हुन त अब गर्नु पनि के त, लाइक अब गभर्मेन्टले, अब गभर्मेन्टकै कुराहरू आउँछ। म चाहिँ एकदमै नन पोलिटिकल मान्छे, मलाई यो कुराहरू पनि गर्नु छैन, मलाई इन्ट्रेस्टेड पनि हुँदैन म यो कुराहरूमा है। त्यही भएर अलिकति ब्याकवर्ड पनि हुन्छु क्या म यो कुराहरू कतिवटा कुराहरूमा। तर कस्तो भने like being a non political मान्छे, तर म अहिलेको यङ्स्टर्सहरूलाई चाहिँ के हुन्छ भने लाइक सबै यहीँ छोडेर जाँदाखेरि मात्रै हुने कुराहरू होइन क्या। जस्तै मैले भोगेको छु नि त्यो कुराहरू सेम उहाँहरूले पनि भोग्नुहुन्छ होला सायद। कसैको राम्रो पनि हुन्छ, नराम्रो भएको पनि छैन, धेरैजनाको राम्रो पनि भएछ बाहिर गएर, किनकि स्ट्रेस फ्री हुन्छ। एउटा अरूको काम गर्नु र आफ्नो काम गर्नुमा फरक चाहिँ छ, तर आफ्नो काम भनेको आफ्नो काम हो, आफ्नो ब्रान्ड भनेको आफ्नो ब्रान्ड हो कि। अरूको ब्रान्डलाई प्रमोट गर्नु र आफ्नो ब्रान्डलाई आफूले प्रमोट गर्नु भनेको फरक पर्छ क्या। त्यो भिन्दा भिन्दै कुरा हो क्या, त्यो दुइटा भिन्दा भिन्दै कुरा हो क्या त्यो। अनि किनकि आफ्नो ब्रान्ड बनाउनु भनेको, आफ्नो ब्रान्ड भनेको आफूलाई चिन्नु हो नि त। जस्तै म एमाजोनमा गएर काम गरेँ, उहाँ बाहिर गएर मैले एमाजोनलाई चिनाइरहेको छु नि त, म त चिन्दैन नि त, मलाई त चिन्दैन नि त। मैले यहाँ मेरो अहिले नयाँ ब्रान्डहरू खोल्दैछु, म ब्राडी भन्ने एउटा छु, एउटा तपाईँको अर्बन छ, त्यसलाई मैले अहिले भोलिको दिनमा सक्सेसफुल एउटा लाइनअपमा लगिदिएँ भने त त्यसले त लाइक हु सुदीप श्रेष्ठ भनेर चिन्छ नि त, यो ब्रान्डको अनर है भनेर चिन्छ नि त। त्योमा पनि हामी अलिकति फोकस हुनु पऱ्यो क्या। अब सबैजना गयो अब नेपाल कसले बनाउने, नेपाललाई के गर्ने, बनाउनु पऱ्यो भन्दैमा तपाईँको यहाँ गएर बढाल्नु पर्ने, के अरे तपाईँको त्यो स्ट्रिटमा गएर पुरा बढाल्ने, यता गर्ने, पुरा त्यो भाषण हान्ने, यता गर्ने भने त्यो बनाउने भन्दैन क्या होइन। मेरो आफ्नो टाइममा लाइक 70देखि 80 वर्कर्सहरूलाई मैले काम दिने मान्छे मै हो होइन। मैले त्यो फुर्केर भनेर त्यसरी भनेको चाहिँ होइन है। फेरि लाइक 70-80 वर्कर्सहरू त्यो पनि एउटा कामै त हो नि, एउटा गरेको देशलाई बनाएको त हो नि। 60-70 वर्कर्सहरूलाई एउटा काम दिएर एउटा राम्रोसँगले के अरे एउटा राम्रो उनीहरूको गुजारा चलाउने एउटा उयो गराउनु भनेको नि it's a good thing I feel. त्यो जसले पनि गर्नु सक्छ क्या, मैले मात्रै होइन, जसले पनि गर्नु सक्छ। लाइफमा तपाईँको उयो आउँछ, उतार चढाव भन्ने कुरा आउँछ, मलाई पनि आयो होला, कति कुराहरू आइरहेछ होला, तर होइन we have to defend, we have to defend, we have to be in a right place. हामीले गर्नु सक्छौँ क्या तपाईँको जे कुराहरू पनि।
यो मलाई अचम्म लागेको या डाइनामिक सुदीप भन्नको लागि चाहिँ मलाई मन लागिरहेको किन भन्नुहुन्छ भने हस्पिटालिटी बिजनेसबाट सुरु गरेर तपाईँको इन्टेरियरमा ए ओके क्लोदिङबाट सुरु गरेर हस्पिटालिटीमा आएर हस्पिटालिटीलाई पनि सक्सेस बनाएर होइन, तपाईँको फेरि क्लोदिङमा पनि ब्रान्ड बनाउँदै हुनुहुन्छ, अनि तपाईँको यता इन्टेरियरमा पनि गर्दै हुनुहुन्छ।
क्लोदिङ बिजनेसबाट गरेको गर्नु चाहिँ क्लोदिङबाट, हजुर हजुर।
यो मल्टिपल सेक्टरमा चाहिँ
यो तपाईँको मल्टिपल सेक्टर चाहिँ अब यस्तो क्या हुनु चाहिँ यो एउटा नराम्रो पनि पक्ष हुँदो रहेछ मेरो विचारमा क्या। मल्टिपल्ली टास्क गर्दाखेरि अलिकति जुन एउटा कुरामा एउटै कुरा तपाईँ फोकस गरेर गर्दाखेरि धेरै छ, किनकि एकजना मान्छे हो, एउटै कुरालाई उयो गर्छ। तर हामी अब हेर्दाखेरि अब हेर्छौँ नि, जस्तै विदेशतिर
एउटै जस्तै हस्पिटालिटी हुँदाखेरि त सबै कपी पेस्ट गर्न मिल्यो होइन त।
मिलो, अब डिफ्रेन्ट ब्रान्डिङ हुँदाखेरि चाहिँ त्यसलाई समय दिनु र उयो गर्नु, त्यही भएर के हुँदो रहेछ भने तपाईँको यो पनि एउटा म सजेस्ट चाहिँ गर्दिनँ क्या, म आफू गर्छु। तर यो पनि मैले धेरै कुरा जस्तै मैले एसएनएस ट्रेड एन्ड सप्लायर्स भनेर तपाईँको कोकाकोला कम्पनीसँग आबद्ध भएर मैले एउटा काम पनि गरेँ, लाइक हुन्छ नि तपाईँको एउटा त्यहाँ के अरे त्यो एउटा ठाउँको उयो लिएर त्यहाँको उयो नै लिएर मैले गरेको पनि थिएँ होइन। तर अब त्यसलाई मैले राम्रोसँगले सकिनँ चलाउनु, त्यसलाई मैले ब्याकअप गरेर मैले उयो क्लोज गरिदिएँ। अब त्यस्तो कतिको हुन्छ भने तपाईँको सबै कुरालाई समेटेर गर्नु, डिफ्रेन्ट सेक्टरलाई गर्नु गाह्रो हुन्छ कि। तपाईँको एकछिनमा क्लोदिङको बारेमा सोच्छु, प्यान्ट जिन्स प्यान्ट टी सर्टको बारेमा सोच्छु, एकैछिनमा मोमो चाउमिनको बारेमा सोच्छु मैले होइन, त्यो पनि एकैछिनमा कोकाकोलाको बारेमा सोच्नु, एकैछिनमा म इन्टेरियर कहाँ ला त्यो मिस्त्रीहरूले के गर्दैछ के गर्दैछ कसरी बनाउँछ, त्यो गाह्रो चाहिँ गाह्रो हो तपाईँको। त्यही भएर फोकस इन वान थिङ, म चाहिँ त्यही भन्छु क्या। मैले यत्रो वर्षको उयो म सबै कुरामा सक्सेस छु भनेर म आफूलाई भन्दिनँ क्या तपाईँको, तर एउटा कुरामा तपाईँ फोकस हुन्छ। जस्तो हस्पिटालिटी लाग्यो, हस्पिटालिटी मात्रै मैले एकदम फोकस गर्दा it's good thing क्या। क्लोथिङलाई मात्रै मैले फोकस गरेँ it's good thing. एउटामा फोकस गर्ने तर त्यसलाई एक्सप्यान्ड गर्ने, how to expand, तर एउटै कुराको चिजमा आउनु पऱ्यो क्या। कि मोमो चाउमिन आउनु पऱ्यो, कि तपाईँको के अरे कि क्लोदिङको बारेमा आउनु कि यो गरौँ क्या, धेरै त्यो त मिक्सअप भयो भने पनि गाह्रो चाहिँ गाह्रो छ क्या तपाईँको।
तर त्यो गाह्रो चिजलाई पनि सजिलै गरिराख्नु भएको छ।
यस गरे जस्तै चाहिँ लाग्छ, फिल हुन्छ, भ्याउन्जेल सकुन्जेलसम्म चाहिँ म गर्छु गर्नु चाहिँ होइन, तर लाइक गाह्रो।
कति घन्टा काम गर्नुहुन्छ, समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
समय चाहिँ एकदमै लाइक अनम्यानेजै हुन्छ मेरो उयसमा चाहिँ है। लाइक अब टाइमिङ्सहरू धेरै।
तपाईँको सुत्ने टाइम चाहिँ कति घन्टा?
7 आवर्स, 7 आवर्स चाहिँ म एकदमै त्यो चाहिँ म गनेरै सुत्छु म। 7 आवर्स चाहिँ मेरो त्यो एकदम त्यो पक्का नै हुन्छु म होइन। 7 आवर्सभन्दा म 6 आवर्स पनि म सुत्दिनँ, 7 आवर्स चाहिँ म सुत्छु नै सुत्छु। तर तपाईँको लाइक हुन्छ नि, सुत्ने टाइम उठ्ने टाइममा चाहिँ अलिकति अलिकति आफूलाई धेरै त्यो त्यसलाई चाहिँ म यो गर्नु सकेको छैन क्या, मैले त निरन्तरता दिन सक्दिनँ क्या म तपाईँको त्यसमा चाहिँ।
तपाईँको अघि गीत पनि एकदम मिठो सुनियो होइन, यो अलिकति यतातिर जाउँ।
हजुर।
योदेखि बाहेक अरू हबिजहरू चाहिँ के के छ?
गीत भन्दाखेरि मेरो ड्याडी चाहिँ हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो गाउनुहुन्थ्यो क्या पहिलादेखि नै, त्यसकै नै उयस अलिकति भएको होला। तर म त्यति साह्रो राम्रो चाहिँ गाउँदिनँ होइन, गाउने भए त म सिङ्गरै भइहाल्थेँ होला मलाई, किनकि त्यसको पनि एकदम इन्ट्रेस्टेड कुरा हो। हबिजमा तपाईँको भन्दाखेरि मेरो इन्टेरियर हो, इन्टेरियर प्यासन हो मेरो एकदमै। मलाई सफा गर्नुपर्ने, म पहिला पनि तपाईँको सानोदेखि नै एकदमै त्यो कोठाहरू एकदम सफा गरेर सफा गरेर बनाएर बस्नुपर्ने, त्यो कहीँ पनि म त अब यति हुन्थ्यो कि रुमहरू सफा गर्थेँ सबै, आफ्नै रुमहरू पुरा सफा गर्ने, अनि सुत्नु चाहिँ तपाईँको उतातिर अर्को कोठामा गएर सुत्ने क्या म, किनकि आफूलाई पनि त्यो कस्तो हुन्छ भने भरिसक्दा नबिग्रोस् भन्ने हुन्थ्यो क्या। अनि त्यही प्यासनलाई, त्यो एउटा त्यो प्यासनलाई चाहिँ लाइक मैले इन्टेरियर आफूमा गरेँ, 16-17वटा डिजाइन्सहरू पनि गरेँ, आफैले पनि गरेँ होइन। मैले 6 मन्थ जति कोर्स पनि गरेँ यो कुराहरूमा, अनि लाइक त्यसमा एकदम सेटिस्फाइड छु, एकदम राम्रो छ, एकदम मलाई खुसी पनि लाग्छ त्यो गर्नु। त्यो बिजनेस मोटिभ भन्दा पनि आफ्नो सेल्फ उयो हुन्छ नि, स्किल डेभलपमेन्ट अनि आफूलाई खुसी, सेल्फ खुसीको लागि गरेको क्या मैले त्यो चाहिँ।
यो अहिलेसम्म जति गर्नुभएको छ, यो आजको दिनसम्म आउँदाखेरि चाहिँ सङ्घर्ष भनेको के रहेछ, कस्तो लाग्छ तपाईँलाई?
सङ्घर्ष, लाइक सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने कुरा लाग्छ क्या मलाई चाहिँ। सङ्घर्ष भन्ने कुरा चाहिँ त्यो आफैमा त सङ्घर्ष भन्दाखेरि नै नाम कस्तो सुनिन्छ नि होइन। सङ्घर्ष भन्ने जबसम्म तपाईँले सङ्घर्ष गर्नुहुन्न नि, त्यो तपाईँले फल पाउँदा पनि हुँदैन। एउटा साइकल चढेको मान्छेले एकैचोटि कार चढ्यो भने त्यो बिचको त्यो जुन एउटा छ नि तपाईँको एउटा बाइकमा हिँड्ने एउटा उयो छ नि, त्यो एउटा त्यो दौड नै बिर्सिन्छ क्या त्यो मान्छेले। हामीले एउटा सिँढी हुन्छ नि, साइकल चढ्ने, त्यहाँदेखि बाइक चढ्ने, बाइकदेखि कार चढ्ने, त्यहाँदेखि प्लेन चढ्ने, त्यो एउटा क्रम चाहिँ हुनुपर्दो रहेछ क्या। सङ्घर्ष भन्ने हुनुपर्दो रहेछ क्या। सबै कुरा आफ्नो ग्राउन्ड लेभल, म ग्राउन्ड लेभलदेखि आएको मान्छे म पनि होइन। अहिले पनि म हाई लेभल भएको मान्छे होइन, एउटा ठिक्क मिडियममा छु, आफ्नो गरेर खाएको छु, कार चढेरै हिँड्छु, अलिकति गरेर हिँड्छु। तर कस्तो भने त्यो चाहिँ एउटा मैले सबै कुराहरूको भोगेर आएको छु क्या, किनकि त्यो एउटा मलाई लाइफले सिकाएको कुराहरू पनि हो, मेरो मम्मीले सिकाएको कुरा, मेरो बाबाले सिकाएको कुराहरू हो होइन। मम्मीलाई बाबाले छोडेर जाँदाखेरि मम्मीले मलाई, बाबाले मलाई लास्ट वर्डै के थियो भने, छोडेर जानुको 5 घन्टा अगाडिको कुरामा मलाई के भन्नुभएको थियो भने, मलाई स्कुल छोड्दाखेरि, छोरा मम्मीलाई चाहिँ हेर्नु है, मम्मी भनेको मम्मी हो, म भनेको त त्यस्तै हो, मैले त जे पनि गर्छु, आमालाई चाहिँ छोड्नु हुँदैन है, आमालाई चाहिँ गर्नुपर्छ। त्यो एउटा त्यतिखेरकै त्यो हुन्छ नि 16 17 के अरे 14 13 14 इयर्सको उमेरमै त्यो एउटा फिल के हुन्थ्यो भने, बिचरा मम्मी एक्लै हुनुहुन्छ, बाबा हुनुहुन्न, मैले गर्नुपर्छ है, केही अलिकति उयो गर्नुपर्छ, केही खानु हुँदैन छोरा, चाहिँ नराम्रो खानेकुरा खानु हुँदैन होइन। अहिलेसम्म म कहिले केही खाँदिनँ, म न पान गुट्खा, म जहाँ रक्सी मैले लाइफमा खाएको छुइनँ। गरेँ त्यस्तो काम मैले, अब होटल हस्पिटालिटी इन्डस्ट्रीमा छु, तर मैले लाइफमा त्यो खाएको पनि छैन।
आफूले नखाइकन अरूलाई खाएको त
होइन, अरूले यही भन्छ, यही जतिखेर पनि कुरा हुँदाखेरि यो कुरा चाहिँ आउँछ क्या तपाईँको, अरू आफू नखाने अरूलाई चाहिँ खुवाउने भन्नु छ। तर लाइक म सबैलाई खानु भन्ने होइन नि त, हस्पिटालिटी मैले नखोले पनि अरूले त खोलेको छ नि त, अरू पनि गएर खान्छ खान्छ।
खान्छ।
मान्छेले खाँदाखेरि नराम्रो हुने भन्ने कुरा होइन क्या तपाईँको, मैले नराम्रो भनेको पनि होइन, त्यो नराम्रो खानुपर्छ, लिमिटेड कति हो, कसरी खाँदाखेरि हुन्छ र आफ्नो जिउले कतिको उयो दिन्छ त्यसरी खानु। म आफ्नै उयसमा आउँदाखेरि नै म कति कोही कोही अलिकति धेरै खानालाई पनि म आफै पनि भन्थेँ क्या, लाइक प्लिज अलिकति ख्याल गर्नु, अलिकति नखानु, धेरै नगर्नु, उयो नगर्नु भन्ने हुन्थ्यो। तर अब लाइक आफ्नो ह्युमन हो,
व्यापार त व्यापारै हो।
व्यापार हो, मैले त्यो गर्नुपर्छ भन्ने पनि होइन, तर कस्तो नि आफ्नो आफ्नो उयो हो नि त, बेसी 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 सम्झाउँदाखेरि पनि नगर्दा पनि मान्छेलाई रिस उठ्छ नि त, यो चाहिँ किन उयो गरेको त, यो अब खाँदैन अरूलाई चाहिँ किन नखाने भनेको, यसलाई के थाहा खाँदाखेरिको कति रस कस्तो हुन्छ के हुन्छ के थाहा भनेर भन्नुपर्ने हुन्छ नि त मान्छेहरूलाई। अनि लाइक त्यो म चाहिँ त्यो चाहिँ त्यस्तो डिफेन्ड चाहिँ गर्थेँ, तर भन्नु चाहिँ भन्थेँ म त्यो कति कुराहरू कति।
अब ठ्याक्कै मैले चाहिँ यसमा एउटा सेगमेन्ट राखेको छु। म तपाईँलाई वान वर्ड क्वेसन सोध्छु, त्यसमा चाहिँ तपाईँले त्यो वर्डलाई चाहिँ इलाबोरेट गरेर तपाईँलाई के लाग्छ अलिक लामो भन्नुपर्ने हुन्छ है त।
Okay, sure.
Hospitality business.
एउटा यस्तो बिजनेस तपाईँको लाइक त्यसले क्यारियर बनाउँछ, तपाईँलाई एकदमै राम्रो एउटा क्यारियर दिन्छ तपाईँको होइन। धेरै जसलाई चाहिँ तपाईँ जस्तै यङ इन्टरप्रेनर्सहरू हुन्छ, जो कि यङ एउटा ब्लड भएको मान्छे एउटा हुन्छ, त्यसलाई एउटा राम्रो बाटो देखाउने, एउटा तपाईँलाई राम्रो उयोतिर लाने, राम्रो ठाउँतिर लाने त्यो एउटा कुरा हो त्यो हस्पिटालिटी भनेको। एकदमै धेरै जहाँ चाहिँ तपाईँले आफ्नो कलालाई, आफ्नो उयोलाई देखाउन सक्ने एउटा बिजनेस हो। आफू कतिको उजागर हुनुहुन्छ, आफू कतिको राम्रो हुनुहुन्छ, आफूले कतिको आफू प्यासनेट भएको हुनुहुन्छ, त्यसलाई देखाउने कुरा हस्पिटालिटी बिजनेस भन्छु म चाहिँ।
इन्टेरियर।
सानोदेखि नै तपाईँको त्यसमा एकदमै धेरै लाइक हुन्छ नि प्यासनेट हुनु पऱ्यो क्या तपाईँको। इन्टेरियर हुनुको लागि चाहिँ सानोदेखि नै प्यासनेट हुनु पऱ्यो। अहिले एउटा पढेँ म अनि गर्छु भनेर चाहिँ हुँदैन क्या तपाईँको। सानोदेखि नै लाइक हुन्छ नि, जे देख्दाखेरि पनि एउटा तपाईँको रुमभित्र छिरिसकेपछि यो ठाउँमा यो, यो ठाउँमा यो, यो ठाउँमा यस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर तपाईँले सोच्नु सक्ने तपाईँसँग क्यापेसिटी भयो भने you're interior क्या। तपाईँले पढिराख्नु पनि पर्दैन क्या तपाईँको। एउटा पढ्ने भनेको एउटा माध्यम मात्रै हो क्या तपाईँको।
माया।
माया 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 भनेको तपाईँको जे कुरा पनि माया क्या, काममा माया, आमामा माया, वाइफमा माया, आफ्नो प्रेमिकामा माया, सबैमा त खोज्ने भने जेमा पनि माया क्या त। जे कुरा पनि हरेक तपाईँको संसारमा हरेक कुरासँगको माया, तपाईँको ल्यापटपसँग माया, तपाईँको यो पोडकास्टसँग माया, माया भन्ने कुरा सबै कुरामा एकदमै लाइक हुन्छ नि, नामै माया कति राम्रो एउटा वर्ड छ क्या तपाईँको, एकदमै सुन्दै अर्कै माया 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 भन्ने हुन्छ क्या।
दुःख।
दुःख दुःख भन्दाखेरि एउटै सोध्छु क्या, मेरो बाबाको बिदाई के, त्यो जतिको दुःख सायद हरेक एकजना छोरालाई एकजना छोरीलाई हुनुपर्ने दुःख भनेको त्यो एउटा आफू आमा बुवा आफू आफ्नो बिचमा नहुँदाखेरि त्यो एकदमै त्यो दुःखनीय त्यो कुरा एकदमै त्यो उयो हो मेरो लागि चाहिँ। दुःख भनेको चाहिँ मेरो बाबा मसँग हुनुहुन्न, एकदमै दुःख मेरो लागि, दुःख लाग्छ।
सुख।
सुख भन्दाखेरि मेरो छोरा होइन, जसलाई लाइक अहिले ऊ 11-12 वर्षको भइसकेको छ, अनि त्यो एउटा मेरो लागि एउटा सुख कुरा लिएर आएको के, जे गर्दाखेरि पनि लाइक सुख दिने, आनन्द दिने परिवार होइन, परिवार पनि जोड्छ यसमा, आफ्नो परिवार हो नि त, सुख दुःख उयो गर्ने मेरो साथीहरू, बाहिरी साथीहरू मलाई उयो गर्ने, सुख दिने, तपाईँको सबै कुराहरू दिने। सुख भनेको मेरो लागि फ्यामिली, फ्रेन्ड्स, मेरो आफ्नो मान्छेहरू सुख।
पैसा।
चाहिने कुरा, एकदमै धेरै चाहिने कुरा। तपाईँको पैसाले खुसी किन्दैन भन्छ, तर सायद मेरो हिसाबमा एज बिङ अ बिजनेसम्यान है, एउटा चाहिने कुरा हो। त्यसले पनि धेरै खुसीहरू ल्याउँछ, तपाईँको धेरै नै खुसी दिन्छ, धेरै खुसी ल्याउँछ त्यसले पनि। तर पैसा भन्दैमा एकदम पैसाको पछि भाग्नेलाई पनि त्यो पनि एउटा खुसी व्यक्तित्व हुँदैन मेरो विचारमा होइन। तर एउटा क्षणिक पैसा, एउटा क्षणिक भन्नाले एउटा पैसा भयो, एउटा राम्रोसँगले आफ्नो आर्थिकमा अलिकति आफू दह्रो भएर बस्यो भने त्योले एउटा खुसी पनि दिन्छ। त्यो अभियसली, त्यो अभियस कुरा हो, त्यो तितो सत्य कुरा पनि हो। खुसीले के अरे माया र खुसीमा भनेर भन्छ मान्छेहरूले, ए पैसा र सरी पैसा र के अरे माया भनेर भन्छ। तर लाइक पैसा भएपछि सबै कुराहरू जोडिन्छ क्या, सबै कुराहरू जोडिन्छ क्या। माया चाहिन्छ तर पैसा पनि आवश्यक कुरा हो क्या तपाईँको एउटा लाइफमा।
कहिलेकाहीँ पैसा नबोकिकन हिँडेको दिन छ?
म त अहिले पैसै बोक्दैन, किनकि म तपाईँको उयोहरू एपहरू युज गर्छु।
होइन होइन, मैले यसलाई गरौँ न, जस्तै ट्राभल
जस्ट जिस्केको तपाईँले।
ट्राभल गर्दाखेरि कहिलेकाहीँ पैसा नबोकिकन हिँडेको दिन छ?
धेरै धेरै धेरैपल्ट छ, धेरैपल्ट तपाईँको, धेरैपल्ट म त्यस्तो गाल परेको पनि छु है। तपाईँको नबोकिकन हिँडेको छु, छ जस्तो लाग्छ, सट्टै हिँड्यो केमा गयो, अनि पैसा अब त्यहाँ कहीँ तपाईँको इपेहरू हुँदैन आजकल, कहीँ कहीँ त हुँदैन नि त। नहुँदाखेरि अब पैसा दिनु भन्दाखेरि तपाईँको पैसा हुँदैन, एकदमै गाह्रो पर्छ तपाईँको।
त्यस्तो टाइमलाई चाहिँ कसरी सल्भ गर्नुहुन्छ?
यस्तो टाइमलाई अब तपाईँको हुन्छ नि, अब त्यो अब मसँग छ भनेर त देखाउनु त पऱ्यो नि त तपाईँको। अब खोलेर तपाईँले एप देखाएर भयो नि मसँग छ, तर म चाहिँ आजकल बोकेर हिँड्नै छोडेको छु भनेर भन्नु तर अब गाह्रो पर्छ त्यस्तो सिचुएसनमा, धेरै गाह्रो पनि परेको छ होइन। अब त्यसमा अब कोही मान्छेलाई बोलायो अनि त्यहाँदेखि फेरि तिर्न लगायो, त्यो गर्ने कुराहरू गरेको छु।
तपाईँले तपाईँको क्याफेमा कस्टमरहरूलाई फ्रीमा खाना खुवाउनु पऱ्यो भने कुन एउटा फङ्सन बनाएर चाहिँ खुवाउनुहुन्छ? ल आज चाहिँ यो फङ्सन, ल तिमी सबलाई म फ्री भन्छु, कुनै एउटा फङ्सन बनाइदिनु न।
फङ्सन भन्दाखेरि मेरो एनिभर्सरी त्यहीको त्यही हाम्रै अब जस्तो हस्पिटालिटीको एनिभर्सरीहरू क्या तपाईँको, त्यस्तो एनिभर्सरीहरूलाई चाहिँ स्पेसली बनाएर त गराउन सकिन्छ क्या तपाईँको त्यो कुराहरू होइन। अब फ्रीमै भनेर पनि आजकल तपाईँको अब वर्ल्डमै केही पनि छैन क्या तपाईँको फ्रीमा खुवाउने
होइन होइन, यो जस्ट इमेजिन क्वेसन हो।
इमेजिन क्वेसन लाइक गऱ्यो भने मेरो एक्चुअली मेरो हाम्रो एनिभर्सरीको दिन क्या, किनकि त्यो कस्टमर्सहरूले गर्दाखेरि कुरा हो नि त होइन, उहाँ कस्टमर्सहरूले गर्दाखेरि हामीलाई यो ठाउँसम्म ल्याउनु भएको कुराहरू हो नि त, उहाँहरूलाई दिनु त ठुलो कुरो होइन क्या त्यो गर्नु। तर एउटा पर्सेन्टेज डिस्काउन्ट, एउटा तपाईँको उहाँहरूलाई क्रेडिबिलिटी एउटा हुन्छ नि, एउटा भिन्दै त्यो दिनु एउटा त्यो यो अब फ्रीमै गराउनु भन्दाखेरि लाइक त्यही हो, हाम्रो एनिभर्सरीको डेमा म त्यसलाई मान्छे त्यसलाई गराउन सकिन्छ क्या त्यो दिनमा।
तपाईँले विज्ञापन गर्दै गर्दाखेरि विज्ञापनको आइडिया कतिको, आफ्नो आफ्नो आइडिया चाहिँ कतिको युज गर्नुहुन्छ?
गर्छु। अहिलेको तपाईँको लाइक सोसियल मिडिया युजर्सहरू भनेको तपाईँको 15देखि 13 इयर्स 30 इयर्सको मान्छेहरूको हुन्छ क्या तपाईँको। उनीहरूलाई बेसी उनीहरू 24/7 लाइक मोबाइलमा बसिरहेको हुन्छन् क्या। अनि हामीहरूले विज्ञापन बनाउँदाखेरि पनि तपाईँको त्यही तिनीहरूकै जेनेरेसन्सलाई हेरेर नै विज्ञापनहरू बनाउनु पर्ने हुन्छ कि, किनकि हामी जतिसुकै ओल्ड भए पनि हामी हुने भनेको अहिलेको जे पनि तपाईँको कुराहरूलाई चलाउनुको लागि हामी टिनेजर्समै भएर बस्नुपर्छ क्या तपाईँको होइन। अनि लाइक त्यही हो तपाईँको, हामी त्यसमै नै अलिकति फोकस हुन्छौँ, त्यसमै नै गर्छौँ।
जो विदेश गइरहेछन्, नेपाल छोडिरहेछन्, उनीहरू ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
फर्केर आउनु भन्नु सक्दिनँ है, किनकि यहाँ पनि धेरै कामहरूको लाइक उयो पनि हुनु पऱ्यो, तपाईँको धेरै कुराहरू हुनु पऱ्यो। तर लाइक फर्केर आउँदाखेरि पनि अनि यहाँ कसैले नगर्दा पनि त तपाईँको उयो छ नि त, तपाईँको फर्केर आउनु, यहीँ बसेर काम गर्नु, कसले बनाउने त नेपाललाई होइन? हामी यङ्स्टर्सहरूले त बनाउने हो, यङ दिमाग लगाएर यङ उयोले त गर्ने हो नि त होइन। सबैजना अब सबै एजेड मान्छे मात्रै बसेर त यहाँ नेपाल बनिने होइन। पर गएर तपाईँको विदेशमा गएर त्यो के के लेखेर सोसियल मिडियामा लेखेर के अरे यहाँ है नेपाल बनाउनुपर्छ भनेर मात्रै हुँदैन, आउनु पऱ्यो नि देशमा बसेर केही कामहरू गर्नु पऱ्यो, केही नयाँ इनोभेटिभ आइडियाजहरू गर्नु पऱ्यो। जतिखेर पनि सरकारलाई ब्लेम गरेर त्यो उयोलाई गरेर मात्रै हुँदैन क्या, आफूले पनि गर्नु सक्नुपर्छ नि त। अब अर्जुनजीले गरिराख्नु भएको छ, मैले पनि केही कुछ अलिअलि गरिरहेको छु। हामीलाई एटलिस्ट हामीलाई बस्नु आनन्द त छ, आफ्नो काम गरेर गर्छ, आफ्नो अन्डरमा 20-50जना मान्छेहरू राखेर हामीले काम गर्न पाइरहेछौँ। त्यो पनि एउटा लागि हाम्रो लागि एउटा हौसलाको कुरा हो नि त। त्यो त त्यो मैले गर्नु सकिरहेको छु, अर्जुनजीले गर्नु सक्छ भने why not, अरूले किन गर्नु सक्दैन, जसले पनि गर्नु सक्छ नि त। फोकस्ड हुनु पऱ्यो, जे कुरा पनि काम गर्दाखेरि फोकस्ड भएर एउटा तपाईँको एकदम दिमाग लाएर फोकस्ड भएर काम गऱ्यो भने त अभियसली जसले पनि गर्नु सक्छ नि, किन नगर्नु सक्ने? के अरे तपाईँले गर्नु सक्ने, मैले गर्नु सक्ने, के अरे अरू अरू मान्छेहरू यहाँ बसेको मान्छेहरूले गर्नु सक्ने भने विदेश जाने अहिलेको भाइहरू बहिनीहरू जसले पनि गर्नु नसक्ने कुरा हो र यो, जसले पनि गर्छ नि, तपाईँ गर्नु सकिहाल्छ नि। तर अलिकति इनोभेटिभ हुनु पऱ्यो, क्रिएटिभ दिमाग हुनु पऱ्यो। अहिले नयाँ पुस्तालाई नयाँ कुरा के चाहिएको छ, अहिले देशमा के चलिरहेको छ, नयाँ कुरा के गर्ने त भन्ने कुरा हुन्छ क्या। हो त्यो कुराहरूलाई पनि अलिकति इनोभेटिभ आइडियाज लिएर गऱ्यो भने अभियसली हुने कुरा त भइहाल्छ नि, राम्रो हुन्छ।
म चाहिँ एउटा चाहिँ रेस्टुरेन्टमा फसेको छु क्या एकचोटि काठमाडौँ जाँदाखेरि। त्यहाँनिर चाहिँ केटाहरू आउने, खाने, कि त बोतलहरू फुटाइदिने, अर्कोसँग झगडा गर्ने, अनि तपाईँको पेमेन्ट गर्न लाउने या कि त पे नगरिकन हिँड्ने। यो क्याफेमा कहिले त्यस्तो भएको छ कि छैन तपाईँले?
क्याफेमा भएको छैन, मेरो क्लबिङ बिजनेसमा चाहिँ भएको छ तपाईँको होइन। त्यो त जहिले नै हुन्थ्यो प्रायः प्रायः। तपाईँको जुन हाइप मैले जुन खोलेको थिएँ त्यसमा डेली नै हुन्थ्यो क्या त्यो। तर अहिले आएर त्यो सुध्रिँदै गइरहेछ क्या तपाईँको, किनभने त्यो कल्चर थिएन। त्यो कल्चर स्थापना गर्नु तपाईँले एउटा टाइम लाग्यो तपाईँको। जस्तै मैले 2017मा तपाईँको हाइप हस्पिटालिटी भनेर गरेँ, त्यो खोल्नु चाहिँ मैले पब खोलेको जहाँ चाहिँ लाउड म्युजिक हुन्छ र मान्छेहरू इन्जोय गर्छन् भनेर मैले खोलेको। तर त्यो मान्छेहरूले बिर्तामोडकै मान्छेले त्यसलाई क्लब बनाइदियो होइन। त्यो क्लब बनाइदियो, झगडा पर्ने अभियसली, किनकि आउँथ्यो मान्छेलाई क्लब कल्चर थाहा भइसकेको थिएन बिर्तामोडको लागि। अलिकति हामी त्यो कुरामा अलिकति पछाडि थियौँ होइन, काठमाडौँभन्दा पछाडि थियौँ, पोखराभन्दा पछाडि थियौँ होला। तर लाइक गर्दै गयौँ, तर बिस्तारो सुदृढ हुँदै गयो क्या तपाईँको त्यो कुरालाई पनि। धेरै भयो, मलाई पनि एकदमै धेरै टेन्सन हुन्थ्यो रातभरि।
आफूलाई तपाईँको त्यहाँ बस्थे, कतिखेर झगडा पर्ने, मान्छेहरू को खाएर कसरी बोलिदिने, कसले के भनिदिने, लेडिजहरू आइरहेछ, उनीहरूलाई सिक्योर छ कि छैन त्यो ठाउँलाई, त्यो कसरी हुन्छ, आफूलाई त फिल हुन्थ्यो त्यो कुराहरूलाई होइन। तर गर्दै गयौँ गर्दै गयौँ, 3 इयर्स 4 इयर्स एकदम धेरै च्यालेन्जेस थियो। तर अहिले आएर तपाईँको यो अहिले 7 8 इयर्स 9 इयर्समा अलिकति खकुलो हुँदै गएको छ भनेको अलिकति मान्छेहरूले बुझ्दै गयो क्या, क्लब नेचर कस्तो हुँदो रहेछ त, कसरी गर्नु पर्दो रहेछ त, कसरी क्लबिङ गर्नुपर्छ, कति खानु पर्दो रहेछ, कसरी नाच्नु पर्दो रहेछ, लेडिजहरूलाई हामीले कसरी चाहिँ लाइक अलिकति राम्रो उयसले हेर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ भएको छ क्या तपाईँको त्यो। तर हाम्रो जुन मेरो त 4-5 इयर्सको थियो, त्यतिखेर चाहिँ धेरै नै च्यालेन्जेसहरू, धेरै नै गाह्रोपनहरू हामीले खप्नु परेको थियो क्या तपाईँको। तर अहिले आएर एकदम ठिकै छ, अहिले राम्रै भएर गइरहेछ क्या तपाईँको। तर क्याफेटेरिया भनेको चाहिँ आफैमा पनि तपाईँको हुन्छ नि, तपाईँको त्यो भनेको एक्चुअली के हुन्छ भने हामी टाइमिङ्सले पनि हुँदो रहेछ क्या। एउटा तपाईँको क्लबिङ भनेको 10 बजेदेखि पछाडि टिल मर्निङ होइन, अनि यो क्याफेटेरिया भनेको बिहानको 10 बजेदेखि रातिको 10 बजेसम्म क्या, किनकि मान्छेहरू त्यतिखेरसम्म उयो नै भइसकेको हुँदैन क्या तपाईँको। बिगार्ने भनेको तपाईँको त्यही एल्कोहलले उयो गर्ने हो। हाम्रोमा यता क्याफेटेरिया मोडलमा चाहिँ के हुन्छ भने कम खाने, कफी खान्छन्, खायो भने बियरहरू खायो भने एउटा दुइटा खाने, अनि त्यहाँ पछाडि चाहिँ क्लबिङ जाने। त्यही भएर क्याफेटेरियालाई एफेक्ट पार्दैन, क्लबिङलाई चाहिँ एफेक्ट पार्थ्यो, तर अहिले सुदृढ भइसकेको छ त्यो कुराहरू।
मलाई लाग्छ पबको लागि त पक्कै पनि कम्पिटिसनको लागि अर्को कुनै पनि थिएन, फर्स्ट तपाईँहरूकै थियो।
पछाडि थियो खुलो, धेरै नै खुलेको थियो, कम्पिटेटिभ भइरहेको थियो। त्यो भन्दा लगनशीलता भन्छौँ न, मैले त्यही भन्छु नि तपाईँलाई, कम्पिटिसन हुने बित्तिकै एउटा हेल्दी कम्पिटिसन हुनु पऱ्यो क्या तपाईँको। मेरो क्लब चाहिँ राम्रो, त्यो क्लब चाहिँ खत्तम, त्यहाँ नराम्रो कुरा खानै दिन्छ, त्यहाँ नराम्रो गर्छ, मेरो क्याफे राम्रो, त्यहाँ नराम्रो पाउँछ, मेरो लुगा दोकान मेरो राम्रो, मेरो लुगामा राम्रो पाउँछ, त्यहाँ चाहिँ पाउँदैन, मेरो मात्रै एउटा हो, मेरो मात्रै म ब्रान्ड राख्छु, म त्यो गर्छु, त्यो चाहिँ खत्तम भनेर भन्नु भने त्यो त्यहीँदेखि बिग्रिने कुरा हो होइन। कम्पिटिसन भनेको आफूले आफूलाई राख्ने कुरा हो क्या, आफूले आफूसँग कम्पिटिसन गर्ने क्या, म कसरी राम्रो हुन सक्छु त, हेर्ने हो।
नाइस।
हेर्ने हो क्या, उसको हेर्ने हो, त्यो मान्छे त्यो जसले आफू कम्पिटिटर आफूलाई सम्झिन्छ उसलाई हेर्ने हो, ऊभन्दा म कसरी गर्नु राम्रो गर्नु सक्छ। अरूलाई गिराएर अरूलाई नराम्रो बनाएर चाहिँ कम्पिटिसन गर्नु त्यो हेल्दी कम्पिटिसन पनि होइन। अनि त्यो स्टार्टअपै त्यहीँबाट नै आफू बिग्रिने पनि त्यहीँबाट स्टार्टअप हुन्छ कि। त्यही भएर कम्पिटिसन गर्दाखेरि होइन आफू पहिला कम्पिटिटर हुनु सक्नु पऱ्यो क्या, अरूको लागि चाहिँ आफू कम्पिटिटर हुनु सक्नु पऱ्यो, अरूलाई देखाउनु सक्नु पऱ्यो कि like yes I am big, म ठुलो हो, म खतरा हो, म राम्रो हो है भन्ने आफूलाई सक्नु पऱ्यो होइन। आफूमा भावना बोकाउने हो कि, तर अरूलाई होच्याएर अरूलाई गिराएर कम्पिटिसन तपाईँ जब गर्नु थाल्नुहुन्छ तपाईँ आफू पनि बिग्रिनुहुन्छ, अरूलाई पनि बिगार्नुहुन्छ क्या। त्यो चाहिँ 100% हो। त्यो चाहिँ
क्रिएटिभिटी हो, इनोभेसन हो, पक्कै पनि त्यो चिजहरू आयो भने त छर्लङ्ग अगाडि हुनुहुन्छ नि होइन।
त्यो होइन, म कहीँ पनि अगाडि छुइनँ, केही पनि छुइनँ, म पनि अहिले बिगिनर प्रोसेसमा जति नै काम गरे पनि बिगिनरै हो म। म आफूलाई त्यही फिल गर्छु। म अझै पनि म आफूलाई सोध्छु राति सम्झिँदाखेरि लाइक what I done, के चाहिँ गरेर मैले त्यस्तो के चाहिँ भएर के चाहिँ गरेको छु र, के चाहिँ नै त्यत्रो धेरै ठुलो कुरा गरेर मैले भन्ने आफूलाई फिल हुन्छ, गरेको पनि छैन। तर
मैले एड गर्न खोजेको कुरा चाहिँ के भने जस्तै नयाँ चिज होइन, नयाँ तरिकाले क्रिएटिभिटी होइन, इनोभेसन, त्यो चिजहरूलाई चाहिँ फ्युजन गराएर हामीले बजारमा आयो भने पक्कै पनि तर त्यसमा चाहिँ के हुन्छ भने कपी पेस्टको बेसी हुन्छ कि।
अभियसली
जस्तै अब म फुर्दा ओ यार सोहन दाइले के अरे सुदीप दाइले चाहिँ ह्याङआउट यस्तो राम्रो खोलेर रहेछ, चलिरहेको छ।
अभियसली होइन, मलाई यङ्स्टर्सहरू कतिजनाहरू आउँछन् होइन, दाइ यार लाइक म तपाईँको त लाइक तपाईँले गरेको कुराहरू देखेर म I like feel like धेरै उयो लाग्छ क्या मलाई, तपाईँको हेरेर कस्तो एकदमै उयो लाग्छ, इनोभेटिभ लाग्छ दाइ, एकदम राम्रो उयोहरूले गर्नुहुन्छ तपाईँलाई होइन भनेर भन्छ। भन्दाखेरि त्यतिखेर भन्दाखेरि लाइक I feel proud, खुसी त लाग्छ मलाई होइन। तर त्यही हो, इनोभेसन, टेक्नोलोजी, नयाँ टेक्नोलोजी, नयाँ इनोभेटिभ कुराहरू, नयाँ थिङ्किङ होइन। भन्दैछु त म आफूभन्दा सानोसँग लाइक म बेसी रमाउन चाहन्छु, किनभने उनीहरूको नयाँ मोड्युल, नयाँ इन्टरसेप्सन्स हुन्छ नि तपाईँको, नयाँ कुराहरू हुन्छ नि तपाईँको, उनीहरूको लिनु मलाई एकदमै खुसी लाग्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ, अलिक आफूलाई जागर बनाउँदो रहेछ क्या, अलिकति उजागर बनाउँछ क्या तपाईँको, लाइक I can do, यो नयाँ कुरा हुँदो रहेछ, अहिले के चल्दैछ, ट्रेन्डिङ के छ त, अहिलेको लेटेस्ट ट्रेन्डिङ के छ त, अहिले लुगा के लाउँदैछ त, नयाँ मान्छेहरूले के उयो खाँदैछ त तपाईँको। अब म त पहिलादेखि मोमो चाउमिनै मात्रै बेचेर गएँ भने, मोमै चाउमिन मात्रै बेचेर मेरो क्याफेमा मैले उयो गरेँ अरे, लाइक त्यो भनेको जसले त खाइरहेछ नि, तर मैले नयाँ कुरा ल्याउनु पऱ्यो, नयाँ डिसेस ल्याउनु पऱ्यो, नयाँ कुराहरू ल्याउनु पऱ्यो, नयाँ इनोभेटिभ खानेकुराहरू ल्याउनु पऱ्यो, नयाँ लुगाहरू ल्याउनु पऱ्यो मैले उयसमा होइन, धेरै कुराहरू ट्रेन्डिङ कुराहरू अहिले जे ट्रेन्ड भइरहेछ, ट्रेन्डदेखि फलो, ट्रेन्डलाई फलो गर्नु पऱ्यो, बाहिरी फलो गर्नु पऱ्यो। हो त्यो कुराहरूलाई चाहिँ हामीले ल्याउनु सक्यौँ भने चाहिँ लाइक यो मार्केटमा टिक्नु सकिन्छ क्या तपाईँको, अनि आफूलाई बचाउन सकिन्छ। अब एउटै पुरानै चालमै मैले गएँ भने लाइक त्यो चाहिँ एकदम कछुवाको चाल हुन्छ क्या, हामी त्यो कछुवाको त्यो चालमा हिँड्ने नै होइन क्या तपाईँको। स्लोले डिटरमाइन गर्छ गर्नु चाहिँ होइन, त्यो उयसलाई बिजनेसलाई slow and steady win the race भनेर भन्छ नि, त्यो पनि ठिक हो। तर अहिलेको कुरामा स्लो एन्ड स्टेडी भन्दा पनि अलिकति फास्ट, जो फास्ट टेक हुन्छ नि, फास्ट कम्युनिकेट जसले गर्नु सक्छ होइन, त्यसले त्यो त्यही नै बिक्री हुन्छ क्या तपाईँको। आज तपाईँको सोसियल मिडियामा हाल्यो रातारात भाइरल, तपाईँलाई थाहा छ नि त्यो कुरा। आज सोसियल मिडियामा तपाईँले एउटा कुरा हाल्नुभयो रातारात भाइरल, त्यो मान्छे कहाँ पुग्छ कहाँ हुन्छ त्यो सबैजनालाई नै पछाडि छोडिदिन्छ क्या त्यो।
डली चाय हेरौँ न।
यस, त्यो उसलाई पनि राख्ने नि, उसलाई मान्छेले बेइज्जत गर्छ नि, नराम्रो भन्छ उसलाई, तर is a good businessman क्या, उसले राम्रो हो नि, उसले गर्यो नि, ऊ लक्की पनि हो एउटा कुराले होइन, तर उसले गरेको छ क्या। डली चायवालाले पनि गरेको हो नि, यहाँ आएर हाम्रो यहीँ बोलायो मान्छेले, काठमाडौँमा बोलायो, ठुल्ठुलो ठाउँमा बोलायो नि उसलाई। Is not that bad person नि, लाइक राम्रो उसले गरेको हो नि, उसले आफ्नो इनोभेटिभ नि, मान्छे रातारात हुँदै हो क्या। लक्की, आफू लक्की पनि म्यास्कट हुनु पऱ्यो, आफू लक्की म्यास्कट पनि हुनु पऱ्यो, अनि आफू इनोभेटिभ पनि हुनु पऱ्यो, लजाउनु भएन, काम डिटरमाइन्ड भएर गर्नु पऱ्यो होइन, आफू फोकस्ड हुनु पऱ्यो आफ्नो गोल्समा के छ त भनेर होइन, त्यो गर्नु पऱ्यो। ए दुई दिनमा मेरो काम भएन, म सकिनँ, म हुँदैन, अब त म त अब सरेन्डर, विदेशै जानुपर्छ भन्नेहरूलाई लागि चाहिँ केही नै छैन होइन, विदेशै गएर मात्रै हुन्छ, त्यहाँ गएर पनि गर्ने भनेको तल्लो स्तरदेखि नै काम हो, गाह्रो नै हुन्छ। त्यहीलाई यहीँ नेपालमै नै तल्लो स्तरदेखि गरेर भने सबैजनाले एउटै माइन्डमा मेकअप गरेर मुनिदेखि नै तपाईँको पुसअप गर्दै हामीले आफूले आफूलाई लगेर हाई टर्ममा लग्यौँ भने त अभियसली नेपाललाई पनि त लाइक बनाउनु सकिन्छ नि त, हुन सकिन्छ नि। सबै कन्ट्रीहरू एकैचोटि तपाईँको पहिला इन्डिया के थियो, अहिले इन्डियालाई हेर्नु न लाइक कहाँ पुगिसकेको छ, लाइक इकोनोमिक ग्रोथमा लाइक फोर्थ फिफ्थमा छ तपाईँको होइन। यो भएको लाइक तपाईँको 5-10 इयर्स हुँदैछ, उनीहरूले आफूले आफूलाई ग्रोथ गरेको नि। हाम्रो नेपालमा तपाईँको सबभन्दा फर्स्ट जब भनेको के भनेको विदेश हो क्या, तर इन्डियाको मोड्युलमा सबैभन्दा फर्स्ट जब भनेको अरू नै हुन्छ क्या। म यो ठाउँबाट यहाँ जान्छु, योबाट यति गर्छु, यसले मलाई यति पैसा दिइरहेछ, म यता यो अर्को ठाउँमा गएर चाहिँ यति कमाउँछु भनेछ क्या। 10th कि 11thमा आउँदो रहेछ क्या तपाईँको विदेश जाने भनेको। तर वर्ल्डमा एउटै ठाउँ होला सायद, नेपाली होला सायद सबैभन्दा फर्स्टमा। अहिले मैले जति पनि मेरो स्टाफ्सहरूलाई हायर गर्छु, जति पनि हुन्छ नि अहिलेको भाइ बहिनीहरू, उनीहरूलाई हायर गर्दाखेरि मैले फर्स्टमा सोध्ने कुरा के हुन्छ तपाईँलाई, अनि भाइ मैले इन्टरभ्यू लिँदा मैले उनीहरूलाई लिँदाखेरि लाइक अनि के छ त अब भन्दाखेरि म फर्स्ट सोध्ने नै मैले के भन्छ भने कहीँ पेसेको छ कि छैन भने त्यही नै हुने हो क्या मेरो फर्स्टमा। अनि उनीहरूले के भन्छ त्यसमा एन्सर के हुन्छ भने दुईवटा एन्सर हुन्छ क्या, पेसेको छुइनँ तर पेस्छु होला, म 1 वर्ष 1.5 वर्ष चाहिँ गर्छु भन्छ। कहिले चाहिँ मैले पेसेको छु 6-7 महिनाको लागि मेरो उयसको लागि मात्रै आएको है म के अरे भनेर भन्छन् क्या उनीहरूले। अनि लाइक हुन्छ नि हामी नै सिक्योर छैनौँ क्या यो मार्केटमा होइन, हामी नै सिक्योर छैनौँ। अब जो पनि विदेश जाने हामीले कसलाई राख्ने, काममा कसलाई राख्ने, कसलाई तपाईँको मेन पावरको एकदमै धेरै अभाव, एकदमै धेरै नै धेरै महा धेरै अभाव हो क्या।
स्किल मेन पावरको
अहिले मान्छेहरूसँग जोसँग पनि 5-10 लाख रुपियाँ भयो विदेश गइहाल्छ, जो पनि गरिहाल्छ। गर्ने चाहिँ फेरि त्यहाँ गएर पनि योभन्दा धेरै मुनिबाट काम स्टार्ट गर्नुपर्छ क्या, धेरै स्ट्रगल छ नि त। जुन स्ट्रगल तपाईँको नेपालमा गर्नु पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ, फिल हुन्छ त्यो चाहिँ होइन। अब सबैजनाको आफ्नो आफ्नो पार्ट हुन्छ, मैले सबैजनालाई भन्नु खोजेको होइन, यो कम्युनिटीलाई फेरि त यो गर्दाखेरि यसले यसरी भन्नु भनेर हुन्छ, तर लाइक आफूले गर्नु सकिन्छ क्या तपाईँको, धेरै यहीँ गर्दाखेरि पनि गर्नु चाहिँ सकिन्छ है भन्ने कुरा हो क्या मैले चाहिँ।
ह्याङआउट the cafe होइन, अनि जोब्रा क्याफे, the looks अनि इन्टेरियर, यो मध्ये फर्स्ट एउटा चुज गर्नु पऱ्यो भने कुनलाई चुज गर्नुहुन्छ?
सबै एकदमै अघि त मायाको कुरा गर्नु नि, यो मेरो मायाहरू हो क्या सबै नि यो कुराहरू। मैले कुनैलाई पनि चुज गर्नु, तर चुज गर्दाखेरि म अभियसली the लुक्सलाई नै गर्छु कि, किनभने त्यो नै एउटा कुरा थियो कि जुनलाई मैले जति पनि गरेँ, मैले फर्केर आउनु कारण पनि लुक्स होइन, मैले छोडेर जाने कारण पनि लुक्स, किनकि मलाई यहाँबाट हुँदैन भन्ने सोच्ने पनि मैले कारण पनि लुक्सै हो होइन। आउँदाखेरि पनि मैले यो गर्ने ठाउँ छ है मेरो भन्ने पनि एउटा लुक्स भन्दाखेरि म लुक्सलाई चाहिँ एकदमै धेरै त्यो छोड्नु नसक्ने कुरा हो, कहिले पनि छोड्नु सक्दैन त्यो कुरा चाहिँ। तर अब अरू त अब छोड्दै उयो गर्दै पनि हुन्छ, अब मेरो सबै नै अब प्यारो नै हो क्या, मनको एकदमै प्यारो नै, नजिकको।
नेपालमै बसेर केही गर्ने यङ, अघिदेखि तपाईँको टार्गेट, तपाईँले गर्दै गरेको चिज पनि 18 to 30 इयर्सको एज ग्रुपसँगै बेसी घुलमिल हुन्छु, उनीहरूसँगै गर्छु भनिराख्नु भएको थियो। यहीँ बसेर गर्ने बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
रियली प्राउड अफ देम, खुसी लाग्छ उहाँहरूलाई देख्दाखेरि। च्यालेन्जेस धेरै आउँछ तपाईँको, धेरै उयोहरू पनि हुन्छ तपाईँको होइन।
धेरै च्यालेन्जेसहरू आउँछ तपाईँको उयसमा, तर त्यसलाई सबैलाई उयो गरेर पनि अहिले जुन दौर छ, हाम्रो विदेश जाने दौर छ, त्यसलाई पनि त्यो एउटा त्यो पनि च्यालेन्जेस हो क्या। सोचमा आउँछ क्या मेरो पनि कुन बेला तपाईँको दिमागमा आउँछ कि म पनि जानुपर्छ कि क्या भने, जानुपर्छ कि वाक्कै भइसक्यो, रिक्कै भइसक्यो। त्यही पनि त्यो च्यालेन्जेसहरूलाई फेस गरेर यहाँ बसेर आफ्नो बिजनेस गरेर, आफ्नो बिजनेसलाई रन गरेर आफ्नो जेस लाने के हो र? लाँदाखेरि हामी हाम्रो शरीर लिएर जाने हो नि त, केही पैसा लिएर जाइँदैन, केही पनि गरिँदैन, खाने दुई छाकै हो होइन। सबै आफ्नो फ्यामिलीसँग खुसी भएर तपाईँको त्यो गरेर बस्नु पाइरहेछौँ, यहीँ बसेर आफ्नै फ्यामिलीसँग बसेर। अब तपाईँ हेर्नु न, अब विदेश जान्छ मान्छेहरू, आमा बुवाहरू यहाँ विदेशमा, आफू कोही कहाँ, छोराछोरी कहाँ, कोही आमा कहाँ, कोही बुवा कहाँ, कति टेन्सन हुन्छ भन्दा, कति सोचिरहेको हुन्छ मान्छेले, कति भएर। तर एटलिस्ट हामी यहाँ जो बसेर हामीले गरिरहेछौँ, हामीले जो गरिरहेछौँ, हाम्रो आफ्नो फ्यामिलीसँग बसेर बसिरहेछौँ, हामी खुसी भएर बसिरहेछौँ। हामी एउटा जे भए पनि दुई छाक खाए पनि, झगडा गरेर बसे पनि, खुसी भएर बसे पनि आफ्नो फ्यामिलीसँग बसेर बस्छौँ। आफ्नो साथीभाइहरूलाई तपाईँ सोच्नुहोस्, राति भएपछि टक्क सबै काम सिद्ध्यायो, साथीभाइहरूसँग बस्यो, खायो, कति आनन्दको लाइफ छ। अनि यहाँको जुन बिजनेस पर्सन्सहरूले जुन अहिलेको छन्, उहाँहरूले गर्नु भइरहेछ, लाइक फिल ह्याप्पी, एकदम मोटिभेटेड हुन्छु। उहाँहरूलाई हेरेर म सिक्छु केही कुराहरू होइन, अनि कोही कोहीले मलाई हेरेर पनि सिक्नुहुन्छ होला, मैले उहाँहरूलाई हेरेर सिक्छु। लाइक यसरी नै मोटिभेट गरौँ एकअर्कालाई, यहीँ बसौँ, यहीँ गरौँ, अनि राम्रो देशलाई राम्रो बनाऊँ, राम्रो बनाऊँ, राम्रो हाइटमा लगौँ। हामीले नै बनाउने हो, हामीले नै गर्ने हो। कुनै पनि यहाँ आएर तपाईँको कोही अरू छैन त्यो बनाउने, यसो गर्ने भन्ने कुराहरू हामीले नै गर्ने हो, हामीले नै बनाउने जस्तो लाग्छ क्या मलाई।
लास्टमा के भन्न चाहनुहुन्छ?
Thank you so much तपाईँलाई, अर्जुनजीलाई, हाम्रो भाइहरूलाई, सुमन भाइलाई, अरू भाइहरूलाई thank you so much. At least यसले मैले अरू बेला पनि मैले लाइक इन्टरभ्युजहरूमा फेस त गरिरहेको थिएँ, तर एउटा पोडकास्ट भनेको लाइक मलाई एकदमै गर्नु मलाई मन थियो एउटा उयो छ, तपाईँहरूले बोलाइदिनु भयो, really thank you. Podcast with like अर्जुनजी एकदमै like it was so wonderful. आज मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले बोलाउनु भयो। Thank you so much, thank you so much.
ल, thank you.
Thank you, thank you.